फौजमा गएपछि पढ्नु पर्दैन भन्ने एउटा कन्सेप्सन छ, मिसकन्सेप्ट हो यो।
हजुर। या।
त्यहाँ हामीले पढाइ पनि एकदम बढी गराउँछौँ हजुर, सिस्टमेटिक वेमा हरेक कुराहरू हुन्छ। वेपनका कुराहरू पनि पढाइ नै हुन्छन्, म्याप रिडिङका कुराहरू भए, लिडरसिप डेभलपमेन्टका कुराहरू भए, ऐन कानुनका कुराहरू त अब झन् नेसेसिटी नै भयो, यो डिजास्टर म्यानेजमेन्टका कुराहरू भए, एमएफआरका कुरा, मेडिकल फर्स्ट रेस्पोन्डरका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ अब बेसिक ट्रेनिङमा लुक्स
हजुर। अहिले त ल जस्तै स्टाइल चलिरहेको छ, दारी जुङ्गा is trending, म राखिरहेको छु भन्यो भने त्यहाँ गएपछि त्यो बिर्सिनु पर्यो।
पाइँदैन सर। त्यो अब हरेक सङ्गठनका आफ्नो नर्म्स, भ्यालुज अनि इथोजहरू हुन्छन्।
Yeah, what do you mean यो ट्रान्सफर्मिङ भने के फरक छ र त्यस्तो यो सिभिलियन र मिलिट्री पर्सनमा? लाइक हामीले एटिट्युडको कुरा गरिरहेछौँ कि डिसिप्लिनको कुरा गरिरहेछौँ कि पर्सनालिटीको कुरा गर्दैछौँ कि आइडियोलोजीको कुरा गर्दैछौँ कि what are we talking about?
यो सबै कुरा मैले भने हामी ट्रेनिङमा यस्तो तरिकाले तयार गर्छौँ कि एक्सट्रिम सिचुएसनदेखि लिएर हाई लेभलको चाहिँ एउटा फेसिलिटेड इन्भाइरोमेन्टमा कसरी आफूले आफूलाई एड्याप्ट गर्ने। ड्रिल भन्ने हुन्छ, जुन एउटा फौजको गहना भन्ने हुन्छ, जस्तो मार्च पास देखिरहनु भएको हुन्छ, त्यो फौजी हिँड्ने स्टाइलै देखिरहनु भएको हुन्छ नि त।
हजुर, हो,
एउटा जनरल पब्लिक हिँड्ने स्टाइल र फौजी हिँड्ने स्टाइल त totally difference हो नि त।
yeah, totally.
त्यसको लागि हामीले त्यो धेरै मिहिनेत गरेर त्यो तयार गरेका हुन्छ। ड्रिल भनेको यस्तो चिज हो, तपाईँको हरेक कुरालाई सुधार्छ, खानेपानीदेखि लिएर हजुरले बोल्ने पोस्चरहरूदेखि लिएर यी कुराहरूलाई हामी सुधार्दै लान्छौँ।
How important is academics in APF? अनि प्लस एकाडेमिक ग्रोथको लागि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, होइन मेरो त अलिकति एकाडेमिक्सतिर इन्ट्रेस्ट छ, लेख्ने पढ्नेतिर अलिक बढी इन्ट्रेस्ट छ, एपिएफमा गएँ भने त्यो अवसर मैले पाउँदिनँ कि भन्ने जसलाई लागिरहेछ नि, what do you think about it? नमस्ते, नाइस टक्सको नयाँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सधैँजसो आजको यस एपिसोडमा पनि हामीहरूले एउटा एकदमै इन्ट्रेस्टिङ विषयमा छलफल गर्न जाँदैछौँ। आज चाहिँ we are going to talk about armed police force, सशस्त्र प्रहरी बल। यो सर्भिसमा प्रवेश कसरी गर्ने, प्रवेशका बिन्दुहरू के कस्ता छन्, कठिनाइहरू के छन्, चुनौतीहरू के छन्, यसको बारेमा आज हामीहरू छलफल गर्नेछौँ। खास गरी हामीहरूलाई लाग्न सक्छ कि मेरो शारीरिक अवस्थाको कारणले गर्दा, बनोटको कारणले गर्दा म सशस्त्र प्रहरी बलको लागि योग्य छैन, म त धेरै मोटो छु, म दुब्लो छु, म अग्लो छु, म होचो छु, मेरो वर्ण यस्तो छ भन्ने हामीलाई लाग्न सक्दछ। कस्तो व्यक्ति चाहिँ सशस्त्र प्रहरी बलको लागि योग्य मानिन्छ, कस्तो व्यक्ति चाहिँ योग्य मानिँदैन? तपाईँ यदि प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने के कस्तो तयारी गरेर प्रवेशको लागि तयारी गर्नुपर्छ, त्यो सबै विषयहरूमा आज हामीहरू छलफल गर्नेछौँ। यो महत्त्वपूर्ण विषयमा छलफल गर्नको लागि आज हामीहरूसँग उपस्थित हुनुहुन्छ सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक डम्बर बहादुर छेत्री। उहाँ अहिले एपिएफ एकाडेमीमा डिरेक्टिङ स्टाफको रूपमा कार्यरत हुनुहुन्छ। यो कन्भर्सेसन एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। I promise तपाईँहरूले आज यो कन्भर्सेसनबाट धेरै नै भ्यालु टेक अवे गर्न सक्नुहुनेछ, खास गरी सेक्युरिटी फोर्सेसमा जसले करियर सोचिराख्नु भएको छ उहाँहरूको लागि। So stay tuned. Dambar sir नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार सर। हजुर, एकदम एकदम आराम छु सर.
सर्वप्रथम चाहिँ sir thank you so much हाम्रो रिक्वेस्ट स्वीकार गरेर यो पडकास्टमा हजुरको एक्सपिरियन्सेसहरू सेयर गर्नको लागि आइदिनु भयो। हामी एकदमै धेरै आभारी भएका छौँ सर त्यसको लागि। सुरुमा त मैले हजुरको थोरै परिचय यो इन्ट्रोडक्सनमा दिएँ, तर हजुरको डिटेल परिचय चाहिँ हाम्रो अडियन्सलाई थोरै हजुरले नै दिनु न please।
Thank you very much sir, I am very much delighted to be here. म सशस्त्र प्रहरी निरीक्षक डम्बरबहादुर छेत्री, हाल राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठानमा एज अ डाइरेक्ट स्टाफको रूपमा कार्यरत छु। म सानो अक्नोलेजबाट I will just commence this program with the small acknowledgements.
Yes sir, हुन्छ।
I will like to express my sincere gratitude to the Chief of Armed Police Force Nepal and entire APF family, as well as Executive Director of National Armed Police Force Nepal Academy and entire Academy family for providing such wonderful opportunity to share my knowledge, insights, and my experience. And I'm equally acknowledge to this institutions, National Institution for Competitive Exams, for providing this type of wonderful forum. And I will try my best to deliver, to articulate my experience, professional experience, as per the public aspiration and demands, considering the organization values, ethos, and norms. Thank you, sir. We can proceed.
Wonderful sir. अनि इक्वल्ली ग्रेटफुल हामी पनि छौँ, एपिएफले हाम्रो अनुरोध स्वीकारेर हजुरलाई चाहिँ यो फोरममा चाहिँ पठाइदिनु भएको छ र हामी एकदमै ग्रेटफुल छौँ एपिएफसँग। मैले पनि त्यही हजुरको साथसाथै मैले पनि एक्नोलेज गर्न चाहेँ। सर, हजुरको पृष्ठभूमिबाट सुरुवात गरौँ। हजुरको जन्म, हजुरको शैक्षिक ब्याकग्राउन्ड, हुर्काई बढाइ कस्तो थियो सर, त्यहाँबाट सुरु गरौँ न थोरै।
मेरो जन्मको विषयमा कुरा गर्दा सर, मेरो जन्म चाहिँ 2047 साल वैशाख 31 गते पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 3 मा भएको थियो सर। यो मध्यमवर्गीय परिवार, अलिकति पहाडी भेगमा थियो, मोदी गाउँपालिका पहाडी भेगमा भएको थियो। सानैदेखि मेरो प्राथमिक शिक्षा चाहिँ जनकल्याण प्राथमिक विद्यालयबाट नजिकै स्कुलबाट भयो। त्यसपछि जननेत्र माध्यमिक विद्यालयबाट चाहिँ कक्षा 10 सम्मको शिक्षा हासिल गरेँ। नवजागृत उच्च माध्यमिक विद्यालयबाट +2 सकेँ मैले।
हजुर।
अब +2मा चाहिँ मैले त्यतिखेर धौलागिरी अञ्चलमा चाहिँ अलिकति राम्रै नम्बर, एजुकेसनमा राम्रै नम्बर चाहिँ एचिभ गरेर पुरस्कृत पनि भएको अवस्था थियो त्यसमा। त्यसपछि मेरो फर्दर पढाइको लागि म चाहिँ पिएन क्याम्पसमा जोइन भएँ। पिएन क्याम्पसमा जोइन भएको एक वर्षमा मैले फर्स्ट इयरको इक्जाम दिइसकेपछि I joined in Armed Police Force Nepal as an assistant sub inspector.
हजुर।
म पहिलोचोटिमै नि इक्जाम दिएपछि त्यो बेलासम्म मलाई यो त्यति आइडिया थिएन सशस्त्र प्रहरी बल सम्बन्धी। अनेस्टली सेइङ त्यो बेलासम्म मैले एउटा कस्तो पनि गएको थिएँ नि, म इक्जामको फर्म भरेर आयो हेर्नुहोस्।
हजुर।
आइसकेपछि त्यो तयारीको लागि किताबहरू, विभिन्न किताबहरू पाइन्थ्यो। मैले इक्जामको 7 दिन अगाडिसम्म नेपाल प्रहरीको सहायक निरीक्षकको किताब पढिरहेको थिएँ।
हजुर।
अनि त्यो बेलामा चाहिँ हाम्रो दाई हुनुहुन्थ्यो वेदप्रसाद तिमिल्सिना भन्ने, उहाँ पनि असै नै हुनुहुन्थ्यो। उहाँले भेट्न बोलाउनु भयो। भेट्न बोलाएर गइसकेपछि अनि मैले किताब देखाएँ उहाँलाई, म यसरी तयारी गर्दैछु भनेर।
हजुर।
उहाँले चाहिँ यो किताब त हाम्रो लागि होइन भनेको। त्यसको चाहिँ प्रहरी ऐन, मैले चाहिँ प्रहरी ऐन 2012 पढिरहेको छु, तर हाम्रो सशस्त्र प्रहरी ऐन 2058 योबाट जानुपर्छ भनेर within the 7 days I crack that rule and regulations and finally I succeed to achieve that post.
हजुर।
अनि त्यतिखेर हामी चाहिँ 29 जना मात्र यो देशभरिबाट सिलेक्सन भएको थियौँ।
ओके।
त्यतिखेर पनि टफै थियो, सहायक निरीक्षकमा पनि टफै थियो।
हजुर।
हाम्रो चाहिँ पश्चिम क्षेत्रबाट 4 जना, म लगायत 4 जनाले नाम निकालेको थियौँ।
हजुर।
त्यस्तो एक्सपिरियन्स चाहिँ थियो सर। म 2066 चैत्र 20 गते सशस्त्र प्रहरी सहायक निरीक्षकको रूपमा म सशस्त्र प्रहरी बलमा चाहिँ सेवा प्रवेश गरेको थिएँ।
हजुर। हजुर। अनि त्यसपछि चाहिँ हजुरले if I remember correctly 74 सालमा चाहिँ प्रहरी
हजुर, त्यसपछि 74 सालमा चाहिँ म भाद्र 2 गते सशस्त्र प्रहरी निरीक्षकको रूपमा चाहिँ डाइरेक्ट इन्ट्री भएर सशस्त्र प्रहरीको रूपमा इन्सपेक्टर रूपमा कार्यरत छु।
हजुर।
अनि मेरो एकाडेमिक क्वालिफिकेसनको कुरा गर्दा मैले ब्याचलर इन इङ्ग्लिस अनि master in political science and master in public administration अनि PGDS DMS भन्ने एकाडेमिक कोर्सै हो, तर त्यो हाम्रो सङ्गठनबाटै प्राप्त भएको।
हजुर।
अलिकति एपिएफको अवसर होला, अलिकति border security and disaster management अलिकति कम्पिटेन्ट बनाउनको लागि त्यो पनि मैले गरेको छु।
हजुर।
अहिले एकाडेमिक कोर्सै अन्तर्गत आउँछ। अहिले रिसेन्टली अलिकति म कानुनमा अलिकति इन्ट्रेस्टिङ भएको हिसाबले भने, इन्ट्रेस्टेड भएको हिसाबले अहिले LLB चाहिँ थर्ड इयरमा चाहिँ रनिङ गर्दैछु।
हजुर। हजुर। Great. Yeah, I mean I can connect, म पनि लकै ग्रेजुएट हो। Yeah, okay, thank you so much for this wonderful introduction sir. हजुरले अघि इन्ट्रोडक्सनकै क्रममा भन्दै गर्दाखेरि पिएनसी पढ्दै गर्दा मैले प्रहरीको एपिएफको फर्म भरेँ भनेर हजुरले भन्नुभयो। I want to know हजुरलाई त्यो इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो एपिएफ प्रहरी जोइन गर्नुपर्छ भनेर? त्यो थोरै हामीलाई टर्निङ पोइन्ट, हजुरको त्यो घुम्ती, जीवनको त्यो मुख्य घुम्ती भनौँ होइन त्यसलाई, त्यो के थियो?
हजुर, यसमा सर यो हामी बच्चैदेखि गाउँमा हुर्केको मान्छे हो। त्यसमा हाम्रो दाईहरू अब जुन यता आर्मीमा पनि हुनुहुन्छ, सशस्त्र प्रहरी बलमा पनि हुनुहुन्थ्यो, रिसेन्टली इस्टाब्लिस भएको थियो त्यतिखेर, अनि प्रहरीमा पनि हुनुहुन्थ्यो। त्यतिखेर गाउँमा सशस्त्र प्रहरी सहायक निरीक्षक भने असै चाहिँ डाइरेक्ट इन्ट्रीबाट कोही पनि भएको थिएन।
हजुर। ए
अनि त्यसमा दाईहरूले अब अलिकति शारीरिक रूपमा फुर्तिलो, अलिकति इन्करेजिङ फिल्महरू पनि त्यतिखेर त अब हजुरलाई अलिकति कस्तो हुन्छ नि, अहिले त यो ट्रेन्ड अलिकति कम भएको हो, न त्यतिखेरको त अलिकति आर्मी फिल्महरू हेर्ने, आर्मीको ड्रेससँग अलिकति लगाव झुकाव पनि अर्कै प्रकारको हुन्थ्यो।
हजुर। या हजुर।
अनि अलिकति त्यो त्यही अनुसारको चाहिँ स्कलिङ पनि त्यस्तै अनुसारको हुन्थ्यो। हाम्रो क्षेत्रमा निजामती भन्दा पनि यही अनुसारको त्यही ट्रेन्ड थियो।
हजुर।
अनि त्यतिखेर चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक +2 पास गरेपछि हामी भिड्न पाउने भनेको सशस्त्र प्रहरी सहायक निरीक्षक असैको रूपमा हो।
हजुर।
त्यतिखेर लुक्राटिभै मानिन्थ्यो। जस्तै त्यतिखेर +2 पास गरेको मान्छे अब यत्रो अब 18 वर्षकै उमेरमा, 18-19 वर्षको उमेरमा चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक असैको रूपमा चाहिँ इन्ट्री गर्नु भनेको राम्रै मानिन्थ्यो।
हजुर।
अनि दाइहरूले चाहिँ मलाई इन्करेज गर्नुभयो, फर्म खुलिएको छ भर्नु, कस्तो हुन्छ, अलिअलि गाह्रो त हुन्छ, टफ त हुन्छ, तर पढाइ तिम्रो राम्रो छ, you can easily crack भनेर चाहिँ अलिकति इन्करेज गर्नुभयो।
हजुर। हजुर।
त्यसपछि फर्म भरियो। त्यतिखेर मेरो ब्याचलर फर्स्ट इयरको इक्जाम र ऊ सँगसँगै परेको थियो।
हजुर।
अनेस्टली सेइङ मैले असैको लागि त्यति राम्रो तयारी गर्ने मौका पनि पाएन हजुर, किनकि लगातार दुईवटा इक्जाम सँगसँगै दिँदाखेरि मेरो प्रायोरिटी चाहिँ ब्याचलरमै थियो, अनि यता निस्किला जस्तो पनि लागेको थिएन।
हजुर। हजुर।
तर अब लकिली इन the sense म लकी नै छु, त्यो अलिकति पछि पनि लकी लकी नै आइरहेको छ, त्यसमा मेरो नाम पनि निस्क्यो।
हजुर।
त्यसरी चाहिँ अलिकति वातावरण अलिकति इन्ट्रेस्ट पनि अलिकति नै भयो, इन्ट्रेस्टै भयो आफ्नो, अनि दाइहरूको इन्करेजमेन्ट सबै कुराहरूले गर्दा मलाई सशस्त्र प्रहरी बलमा चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षकको रूपमा चाहिँ भर्ना हुनको लागि प्रेरित गर्यो।
अनि डम्बर सर, अघि हजुरले थोरै भन्नु त भन्नुभयो, मैले एपिएफको तयारी गर्नुको लागि नेपाल प्रहरीको प्रहरी ऐन हेर्दै थिएँ भनेर। यो तिनवटा सेक्युरिटी फोर्सको तिनवटा सेवा, त्यो मध्ये एपिएफ नै छान्नुको पछाडिको रिजन चाहिँ के थियो हजुरको?
पहिला सर अनेस्टली सेइङ सर, पहिला सशस्त्र प्रहरी बल रिसेन्टली इस्टाब्लिस भएको छ 2058मा, त्यति अब नयाँ सङ्गठन, अब सशस्त्र प्रहरी बलमा नै आउँछु भनेर चाहिँ मैले त्यो चाहिँ आएको चाहिँ होइन।
हजुर।
त्यतिखेर चाहिँ फर्म खुलेको थियो, अनि असै नै हुने भन्ने हिसाबले अलिकति तल्लो दर्जाभन्दा पनि असै नै हुने भन्ने हिसाबले हाम्रो चाहिँ स्कुलिङ भइरहेको थियो। त्यसमा फर्म खुलेको हिसाबले गयो, तर त्यसमा अलिकति तयारी कस्तो पुगेन भने यो सङ्गठन कुन हो, कुन सङ्गठन कुन भनेको अलिकति म त्यो आफै होला लेम्यानको हिसाबले अहिले पनि धेरै साथीहरू अलिकति कन्फ्युजन हुन सक्नुहुन्छ, म आफै त्यतिखेर कन्फ्युजन थिएँ।
हजुर। हजुर। हजुर।
त्यो भएको हिसाबले मैले गएर किताब पसलमा गएर माग्दाखेरि उहाँले त्यही दिनुभयो, मलाई लाग्यो यही नै होला भन्ने भयो, अनि त्यसरी नै पढियो।
ए
त्यसपछि अरू त सबै मिल्छ, जिकेहरू मिल्ने भयो, जुन एउटा ऐन नियमहरू अलिकति कुराहरू मिल्न बाँकी कुराहरू थियो, त्यो 5-6 दिनमा मैले तयारी गरेपछि त्यो चाहिँ सजिलै त्यसलाई क्र्याक गर्न सकियो।
हजुर। है, फ्रम त्यो स्टार्ट पोइन्ट जुनमा चाहिँ हजुरले जे भ्याकेन्सी खुलेको छ, हामी सेक्युरिटी फोर्समा छिर्नु छ, तर भ्याकेन्सी जे खुल्यो, जे अगाडि पाउनुभयो त्यसैमा प्रवेश गर्नुभयो।
हजुर सर, त्यसैमा भयो।
अहिले त्यसैमा करियर बनेको छ। त्यो पहिलो दिन हजुरको याद छ, त्यो एपिएफको ड्रेस लगाएर अफिसरको त्यो हजुरले असैको ड्रेस लगाएर अफिस जाँदाखेरि कस्तो अनुभव भएको थियो हजुरलाई?
यो सबैभन्दा सर यो हाम्रो यो दीक्षान्त समारोह भन्ने हुन्छ हजुर, एउटा इन्ट्रेस्टिङ जस्तो 12-13 महिनाको ट्रेनिङ पश्चात असैमा चाहिँ 12 मन्थको ट्रेनिङ हुन्छ, त्यो पश्चात चाहिँ दीक्षान्त समारोह भन्ने हुन्छ। त्यसमा आफ्नो फ्यामिलीसहित चाहिँ इन्भाइटेसन गरेर एउटा चाहिँ परेड देखाएर हाम्रो दीक्षान्त हुन्छ, कार्यक्षेत्र प्रवेश भन्ने हुन्छ।
हजुर। हजुर।
अब you're eligible to conduct, you're eligible to perform duties on the field भनेर एक प्रकारको हिसाबले तयार गरेको हुन्छ। त्यसमा आफ्नो फ्यामिलीसहित आफ्नै फ्यामिली मेम्बर्सबाट चाहिँ फुली लगाउँदोको खुसी होइन, त्यो खुसी आफूले बयान गर्नै सकिँदैन हजुर। अनि मेरो बुवा मम्मी जानुभएको थियो, मामा पनि जानुभएको थियो, अनि दाईहरू पनि जानुभएको थियो, मेरो 5जना चाहिँ जानुभएको थियो।
हजुरलाई कसले लगाइदिनु भएको थियो भोलि? हजुर।
त्यो बेलामा आफ्नो अभिभावकबाट फुली लाउँदा त्यो खुसीको क्षण अब बयान गर्नै सकिँदैन हजुर। त्यो बुवा आमाको देखिएको खुसी, आफ्नो आफ्नो आँखामा देखिएको खुसी, अनि बुवा आमाले आफ्नो छोरोप्रति देखेको गर्व, जुन गर्वको आँसु हुन्छ नि जुन, त्यो देख्दाखेरि एकदम
हजुर। हजुर। साँच्चै त्यो युनिफर्ममा there is a different feeling है।
बयान गर्नै सकिँदैन हजुर त्यो।
अब म त अहिले निजामती सेवामा छु, न्याय सेवामा छु कार्यरत, तर whenever I see someone in a uniform, जस्तै police uniform, APF uniform, army uniform, I think the feeling is quite different. अनि हजुरले भन्दै हुनुहुन्छ त्यो 18 वर्षको उमेरमा, 19 वर्षको उमेरमा त्यति बेला एउटा असही हुनु नै ठुलो कुरा त हजुरले भन्नु नै भयो, तर त्यो युनिफर्म लगाउँदाको जुन अनुभव हुन्छ नि, I cannot even imagine क्या हजुरलाई कस्तो अनुभव भयो होला भनेर, किनभने मैले त्यो अनुभव अहिलेसम्म प्राप्त गरेको छैन।
हजुर सर, एकदम त्यो अब म पनि भर्खर चाहिँ जोइन हुँदाखेरि 50 केजी, 50-51 केजी हाराहारीमा थिएँ हजुर।
हजुर।
फिजिकली रूपमा त्यस्तै हो, हाइट पनि 5'7" यस्तै एभरेजमा। अब त्यो फुली लगाएर हिँड्दाखेरि अनि त्यसपछि अब आफूभन्दा म्याच्योर मान्छेहरू पनि हुनुहुन्छ, तर अब जुन अदर ऱ्याङ्क्समा आउनुहुन्छ उहाँहरूलाई कमान्ड गर्दाखेरि अलिकति त्यो जिम्मेवारी चाहिँ वहन गर्दाखेरि त्यो अर्कै किसिमको फिलिङ आउँछ कि त्यो एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ नि हजुर, त्यो एकदम आफूले आफूलाई गर्व गर्ने खालको हुन्छ हजुर।
हजुर।
अब ड्रेसमा भएपछि मेरो रेस्पोन्सिबिलिटी छ, I have to do something for the nation भन्ने एउटा फिलिङ्स आउँछ, त्यो अलिकति डिस्टिङ्सै फिलिङ हुन्छ।
हजुर।
अनि हाम्रो ट्रेनिङ कस्तो छ भने अफिसरको ट्रेनिङमा हामीले एक्सट्रिम पेनदेखि लिएर हाई लेभलको फेसिलिटी हामीलाई त्यो हिसाबले तयार गरिएको हुन्छ।
हजुर। हजुर।
हामीले अहिले पनि त्यही अनुसार तयार गर्छौँ। हामी एक्सट्रिम पेन पनि हामीले सहन सक्छौँ। हामी चाहिँ अब यो 5 स्टार होटेलदेखि लिएर त्यसमा चाहिँ मेस एटिकेटको कुराहरू, मेस म्यानरको कुराहरू, interaction with other security agencies, त्यो कुराहरू एकदम एक्सपोजरको हिसाबले धेरै राम्रो छ।
हजुर।
जस्तो हामीलाई एक्सट्रिम केसमा कुन कसरी बिहेभ गर्ने, कसरी एडजस्टमेन्ट हुने र एक्सट्रिम फेसिलिटेड केसमा चाहिँ कसरी चाहिँ आफूलाई बिहेभियर चाहिँ पर्फर्म गर्ने, आफ्नो बिहेभियर भन्ने कुराहरूलाई हामी सँगसँगै लान्छौँ।
हजुर। I mean त्यो एक्सट्रिम केस छ नि हजुरको, जुन त्यो कठिनवाला चाहिँ, त्यो चाहिँ कस्तो खालको भन्न खोज्नु भएको हजुरले? जङ्गलमा गएर आफूले सर्भाइभ गर्नुपर्ने हो कि कस्तो हो त्यो?
कठिन त्यो फिजिकल टफनेस हुन्छ सर। हाम्रो यो एउटा अलिकति सुरक्षा सङ्गठन भनेको नि विषम परिस्थितिमा चाहिँ आफूले आफूलाई अब्बल साबित गर्ने सङ्गठन हो, त्यो कुरामा त दुविधै छैन।
हजुर।
त्यसको लागि चाहिँ आफ्नो जनशक्तिलाई त्यही अनुसार दक्ष बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले ट्रेनिङमै एउटा एक्सट्रिम फिजिकल चाहिँ अब इन्डोरेन्सको कुराहरू लिएर तालिमहरू पनि त्यस्तै प्रकृतिको हुन्छ, त्यस्तो रूपमा तयार गर्छौँ। एक्सट्रिम केसमा पनि आफूले आफूलाई कसरी चाहिँ एडजस्ट गर्ने, कसरी आफूले आफूलाई चाहिँ प्यासन राखेर चाहिँ काम अगाडि बढाउने, आवेगलाई कसरी कन्ट्रोल गर्ने, यस्ता कुराहरू हुन्छन्।
हजुर।
अनि एक्सट्रिम फिजिकल अब यो विशेष गरी ब्याटल फिल्डमा चाहिँ उत्रिनु पर्ने फौज, अब आवेग त्यति साह्रो आवेग पनि आउनु हुँदैन, अब आवेगमा नआएर पनि हुँदैन।
हजुर। हजुर।
यी सबै कुराहरूको संयोजन सम्मिश्रण नै एउटा फौजी सङ्गठनको एउटा क्यारेक्टरिस्टिक भन्छन् अथवा विशेषता नै हो।
हजुर।
त्यसको लागि तयार हुन्छ।
हजुर।
अनि विभिन्न हामी कार्यक्रममा इन्टरनेसनल एक्सपोजरदेखि लिएर हरेक कुराहरूमा जानुपर्ने हुँदा हामीले आफूले आफूलाई कसरी अब वेल म्यानरमा प्रस्तुत गर्ने, ड्रेसिङ सेन्सका कुराहरू, अनि मेस एटिकेटका कुराहरू, अनि जस्तो चाहिँ पब्लिक स्पिकिङका कुराहरू, प्रेजेन्टेसनका कुराहरू, नलेज गेनका कुराहरू, यी सबै कुराहरूलाई हामीले चाहिँ कम्बिनेसन गरेर हाम्रो कोर्स लिडरसिप डेभलपमेन्टका कुराहरूलाई कम्बिनेसन गरेर कोर्स तयार हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो कोर्सले हामीलाई एक्सट्रिम लो केसको सिचुएसनलाई पनि ह्यान्डल गर्न सिकाउँछ, एक्सट्रिम हाई फेसिलिटेड कोर्सको लेभलको चाहिँ कुराहरूलाई पनि ह्यान्डल गर्न सिकाउँछ।
ओके।
त्यही भएर फौजी सङ्गठनको अफसरले एकदम एक्सट्रिम केसलाई पनि ह्यान्डल गर्न सक्ने हुन्छ, एकदम हाई लेभलको फेसिलिटेड पनि उसले चाहिँ सजिलै चाहिँ ह्यान्डल गर्न सक्ने अवस्थामा हामीले तयार गरेका हुन्छ।
ओके।
हामी पनि त्यही रूपमा तयार भएको हुन्छ।
अनि डम्बर सर, मलाई हजुरसँग अलि बढी गफ गर्न मन लागेको विषय चाहिँ हजुरको एकाडेमीको अनुभव कस्तो छ, एकाडेमी कस्तो छ, त्यसले कसरी तालिम प्रदान गरिरहेछ, अनि एपिएफमा जो अहिले नवप्रवेशी इन्सपेक्टरहरू हुनुहुन्छ कस्तो एउटा ट्रेन्ड पाइराख्नु भएको छ भन्ने विषयमा चाहिँ मलाई अलि बढी गफ गर्न मन छ। तर त्योभन्दा पहिला I think हामीले कन्भर्सेसन गरिरहेको विषयवस्तुसँग अलिकति जोडिने अनि यो फ्लोको लागि पनि यो एन्ट्री रिक्वायरमेन्टमा थोरै गफ गरौँ है पहिला, त्यो एकाडेमीमा प्रवेश गर्नुभन्दा पहिले।
हुन्छ sir,
यो अघि मैले सुरुमा पनि भनेँ कि म योग्य छु कि छैन होला, म प्रवेश गर्न सक्छु कि सक्दिनँ होला भन्ने जुन कन्फ्युजन छ नि साथीहरूलाई, एपिएफमा एन्ट्री गर्नको लागि चाहिँ मिनिमम योग्यता for male and for female त्यो थोरै आउटलाइन गरिदिनु न।
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams।
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एकमात्र अग्रणी संस्था हो nice.
thank you very much sir. यो सशस्त्र प्रहरी निरीक्षकको रूपमा सेवा प्रवेश गर्न जो जो इच्छुक हुनुहुन्छ, जो श्रम बजारमा जो आफ्नो योग्यता पुरा गरेर जागिरको खोजीमा हुनुहुन्छ, करियर कुन चुज गरौँ भनेर जुन दुविधामा हुनुहुन्छ अथवा फौजी सङ्गठनमा अलिकति लगाव छ, उहाँहरूको लागि म केही भन्न चाहेँ। अब सुरुमा हाम्रो फिजिकल चाहिँ एउटा विभिन्न चरण हुन्छन्। त्यो चरणको पहिलो चरण भनेको प्रारम्भिक शारीरिक परीक्षण भन्ने हुन्छ।
हजुर। हजुर।
त्यसमा चाहिँ हामीले बियरिङ टेस्ट भन्छ, नर्मल भाषामा बियरिङ टेस्ट भन्छ। त्यो भनेको व्यक्तिको स्ट्रक्चर चेक गर्ने हजुर।
हजुर।
बियरिङ भनेको व्यक्तिको स्ट्रक्चर।
ए ओके।
अब त्यसमा चाहिँ अब विभिन्न कुराहरू छन्, अब हाम्रो वेबसाइटबाट पनि डाउनलोड हेर्न सकिन्छ।
हजुर।
त्यसमा चाहिँ विभिन्न कुराहरू छन्, अब हात चाहिँ बाङ्गो हुन नहुने यस्ता कुराहरू होइन, यस्ता कुराहरू, दाँतको कुराहरू लेखिदिएर। अब बेसिकली उसको चाहिँ पुरुषको हकमा चाहिँ 50 केजी हुनु पऱ्यो, अनि 62 इन्च भनेको 5 फिट 2 इन्च त्यो हुनु पऱ्यो।
हजुर।
प्राइम चाहिँ पहिलाको सुरुको चाहिँ रिक्वायरमेन्ट भनेको त्यो। महिलाको हकमा चाहिँ 5 फिट हुनु पऱ्यो अनि 42 केजी हुनु पऱ्यो।
ओके।
पुरुषको हकमा चाहिँ छाती नफुलाउँदा 31, फुलाउँदा 33 को रेन्जमा आउनुपर्छ।
हजुर। हजुर।
त्यो बियरिङ टेस्ट हुन्छ। त्यो लगायत हामीले अरू पनि हेर्छौँ, उसको फिजिकल स्ट्रक्चरको कुराहरू, उसको शरीरमा देखिएका अस्वाभाविक दागका कुराहरूलाई लिएर, अनि उसले चाहिँ भविष्यमा चाहिँ हुन सक्ने जुन शारीरिक परीक्षाहरू छन् त्यसलाई सजिलै क्र्याक गर्न सक्छ कि सक्दैन।
हजुर हजुर। हजुर।
त्यो फौजी सङ्गठनको त रिक्वायरमेन्ट त फिजिकल इन्डुरेन्सै हो सुरुमा, त्यसपछि अरू अरू बिस्तारै आउँछन्।
एक्ज्याक्टली।
ती कुराहरूलाई हामीले सुरुमा हेर्छौँ। त्यो हेरिसकेपछि त्योबाट पास भइसकेपछि अर्को शारीरिक सहिष्णुता भन्ने हुन्छ एउटा, त्यसमा चाहिँ फिजिकल टेस्टहरू हुन्छ, विभिन्न फिजिकल टेस्ट हुन्छ।
हजुर।
यो त्यही प्रथम चरणकै अब शारीरिक सहिष्णुता हुन्छ।
हजुर।
त्यसमा 300 मिटर सिटअप, पुसअप अनि 2 माइल भन्छ 3200 मिटर, त्यो पुरुषको हकमा 18 मिनट, महिलाको हकमा 20 मिनट, त्यसरी त्यो जान्छ। त्यो गइसकेपछि त्यो परीक्षा नै क्र्याक भइसकेपछि अनि त्यसपछि एउटा विस्तृत स्वास्थ्य परीक्षण भन्ने आउँछ, त्यो स्वास्थ्य परीक्षण गर्नु पऱ्यो।
हजुर। हजुर।
त्यसमा पास भइसकेपछि आइक्यू टेस्ट भन्ने हुन्छ।
हजुर।
आइक्यू टेस्ट चाहिँ 50 नम्बरको हुन्छ। त्यो 50 नम्बरको टेस्ट पास भइसकेपछि अब हामी चाहिँ अब लिखित परीक्षामा इन्ट्री गर्छौँ।
हजुर।
लिखित परीक्षा
यो हजुरले जति पनि चरणहरू भन्दै हुनुहुन्छ नि, त्यो वान बाई वान पास गर्दै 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 गएपछि मात्रै लिखितमा प्रवेश गर्न पाउने हो कि सबै एकैचोटि हुन्छ?
हजुर सर, होइन सर, यो जस्तो मैले सुरुमा भने नि यो प्रारम्भिक स्वास्थ्य परीक्षण यो पास भएको क्यान्डिडेटलाई मात्रै हामी सेकेन्ड फेजमा लान्छौँ, अनि त्यो सेकेन्ड फेजमा पास भएको थर्डमा जान्छ हजुर।
हजुर। ओके। हजुर।
त्यो त्यसलाई चाहिँ क्र्याक गर्न नसक्ने अथवा पास गर्न नसक्ने चाहिँ त्योभन्दा अगाडि बढ्न सकेन। त्यो पास भएको परीक्षार्थीलाई मात्रै हामी के गर्न सक्छौँ, अगाडि लान सक्छौँ। त्यसपछि त्यो सकिसकेपछि लिखितको कुरा आउँछ। लिखित 300 मार्क्सको हुन्छ।
हजुर।
300 मार्क्सलाई यसलाई पनि 300 मार्क्सलाई तिनवटा चरणमा विभाजन गरेको छ। अब पहिलो चरणमा चाहिँ नेपाली र अङ्ग्रेजी हुन्छ 50-50 मार्क्सको। अनि दोस्रो चरणमा चाहिँ सामान्य ज्ञान र नेपालका संविधान तथा कानुनहरू भन्ने हुन्छ 50-50 मार्क्सको, 200 मार्क्स भयो। त्यो चरणमा चाहिँ सेवा सम्बन्धी भन्ने हुन्छ, स्वास्थ्य परिबलको सेवा सम्बन्धी, त्यो 100 मार्क्सको हुन्छ।
हजुर।
त्यो भएर टोटल चाहिँ 300 मार्क्स क्यारी गर्छ यसले। अनि यो क्र्याक गरिसकेपछि एउटा चाहिँ विशेष स्वास्थ्य परीक्षण भन्ने हुन्छ, त्यो उसमै मेन्सन भएको छ। त्यसपछि हामीले चाहिँ फाइनल इन्टरभ्यू हुन्छ 50 मार्क्सको। त्योभन्दा पहिला चाहिँ एउटा गुणमापन परीक्षा भन्ने हुन्छ हजुर, 900 मार्क्सको। त्यो भनेको अलिकति अफसर हुन, यो चाहिँ फेरि अफिसरको लागि मात्रै हो, यो त साइकोलोजिकल टेस्ट जस्तै हो।
ए ओके। हजुर।
त्यसमा
This is for 900 मार्क्सको?
900 मार्क्स।
ओके.
यो भनेको यो अफिसर हुन लायक छ कि छैन भन्ने कुराहरू यो चाहिँ साइकोलोजिस्टहरूले अब अलिकति विज्ञ समूहबाट यसलाई यसको टेस्ट हुन्छ, हजुरको बिहेभियर, हजुरको attitude,
Is that a written exam यो पनि?
यो रिटर्न पनि हुन्छ, हरेक कुरा हुन्छ। यसमा चाहिँ टेक्निकल अफिसर टेस्ट भन्ने हुन्छ एउटा, अनि यो ग्रुप टेस्टिङ अफिसर भन्ने हुन्छ एउटा, अर्को इन्टरभ्युइङ अफिसर भन्ने हुन्छ एउटा, बोर्ड कन्फरेन्स भन्ने चारवटा विधा हुन्छन्।
हजुर। हजुर।
त्यसमा विभिन्न रिटर्न पनि हुन्छ, हजुरको विभिन्न एटिट्युड हुन्छ, हजुरको चाहिँ हेल्प नेचर कस्तो हुन्छ। किनकि फौजी सङ्गठन भनेको आफैमा संवेदनशील पनि हो।
हजुर।
त्यसमा एउटा अफिसरले चाहिँ गर्ने बिहेभियरले सङ्गठनलाई बदनाम पनि गराउन सक्छ।
हजुर। हजुर।
He is eligible or not, जस्तो चाहिँ ऊ चाहिँ क्यापेबल छ कि छैन त्यो ड्युटी पर्फर्म गर्नको लागि। अब एउटा फौजी सङ्गठन त एउटा हतियार लिएर चाहिँ ड्युटी पर्फर्म गर्ने बेला हो नि त।
हो।
त्यो भएर उसले हरेक कुरामा चाहिँ एकदम सेन्सिटिभ हिसाबले चाहिँ आफूले आफूलाई पर्फर्म गर्नुपर्ने भएको हिसाबले साइकोलोजिकल टेस्ट अब त्यो टेस्ट हुन्छ, गुणमापन परीक्षा भन्छ। त्यो टेस्टमा चाहिँ पास भएको क्यान्डिडेट मात्र त्योभन्दा अगाडि जान्छ। लिखित पछि हुन्छ अहिलेको सिनारीमा।
ए हजुर।
त्यो 900 मार्क्सको पास गरेपछि, त्यो पास भइसकेपछि बल्ल विशेष स्वास्थ्य परीक्षण भन्ने जान्छ, त्यसमा पास भएपछि इन्टरभ्यूमा जाने।
हजुर। ए ओके। यो हजुरको एक्सपिरियन्समा नि सबैभन्दा डिफिकल्ट हजुरलाई लागेको यो स्टेजेसहरूमा चाहिँ सबैभन्दा डिफिकल्ट हजुरको लागि पर्सनली चाहिँ कुन थियो?
यही गुणमापन परीक्षामा अलिकति हजुरले आफूले चाहिँ मैले कतिको गरेँ भन्ने कुरा थाहा हुँदैन हजुर।
थाहा हुँदैन।
जस्तो लिखितमा चाहिँ हजुरले मैले राम्रो गरेँ, मैले राम्रो लेखेको छु, I can definitely achieve my goal, definitely achieve my aim भन्नुहुन्छ।
Yeah.
अब तपाईँको कन्फिडेन्स पनि हुन्छ त्यो बेलामा।
Yeah.
तर गुणमापन परीक्षामा मैले राम्रो गरेँ गरिनँ भन्दा पनि मलाई चाहिँ अर्कोले कसरी जज गरिरहेको छ त्यो कुरा भएको कारणले गर्दा अलिकति त्यो नै हो, कन्फ्युजन पनि हुन्छ।
एक्ज्याक्टली.
त्यो मैले हाइएस्ट मार्क चाहिँ मैले अब्टेन गरेँ भने पनि still I have confusion in that examinations. त्यो लेभलको चाहिँ अलिकति अनसर्टेनिटी अथवा मलाई अरूले कसरी जज गरिरहेको छ, मेरो बिहेभियर चाहिँ फौजी सङ्गठन हुनको लागि ठिक छ कि छैन भन्ने हिसाबको चाहिँ आफूले आफूलाई थाहा हुँदैन।
सो यो बिहेभियर टेस्ट गर्नलाई चाहिँ कस्तो मोडालिटी अप्नाइन्छ एक्जाममा? Like is it a group discussion हुन्छ कि कस्तो हुन्छ?
हुन्छ। यो मैले अलरेडी डिस्क्राइब गरेँ 3-4वटा विधा, जस्तो टेक्निकल अफिसर टेस्ट भन्ने एउटा हुन्छ, त्यसमा छुट्टै एक्सपर्टहरू आउनुहुन्छ, उहाँले एउटा मोडालिटीमा क्वेसन दिनुहुन्छ, त्यहाँ रिटर्न इक्जाम पनि हुन्छ।
हजुर। हजुर।
त्यो रिटर्न इक्जामले हामीले लेखेको कुराहरूलाई कसरी चाहिँ अब वर्डहरू हुन्छन्, अब वर्डहरूलाई हामीले चाहिँ कसरी चाहिँ युज गर्छौँ, जस्तो पोजिटिभ वेमा जान्छ कि युज, अब नेगेटिभ वेमा जान्छ कि मेरो वर्ड्सहरू, जस्तो कुनै पनि एउटा वर्ड दिएको छ, अब चाहिँ जस्तै ट्राफिक भन्ने वर्ड आयो, that is so much traffic in Kathmandu valley भनेर देखियो भने अलिकति नेगेटिभ इम्प्याक्ट जान सक्छ।
हजुर। Okay. ओके.
अब मैले त्यो ट्राफिक वर्डलाई मैले कसरी सोच्न सक्छु त? अब traffic management one of the crucial for Kathmandu valley भनेर दिन सक्यो भने oh he is the very positive in the sense भन्ने आउनु सक्ला होइन।
Okay. Okay.
यो कुरा आउँछ टेक्निकल। अब ग्रुप टेस्टिङमा अब उसमा चाहिँ अब ग्रुपमा उसले कस्तो घुल्न सक्छ, उसलाई साथीहरूले कतिको मन पराएको छन्, उसले ग्रुपमा टास्क कसरी पर्फर्म गर्न सक्छ, उसले पाएका आफ्नो चाहिँ सीमित स्रोत र साधनलाई कसरी युज गरेर चाहिँ लक्ष्य प्राप्तिको लागि अगाडि बढिरहेको छ, यस्ता कुराहरू चाहिँ ग्रुप टेस्ट हुन्छ।
Okay. Okay. Okay.
ग्रुपमा मिलनसारको कुरा पनि हेरिन्छ।
Okay.
अब त्यसमा ग्रुप डिस्कसन पनि एउटा टपिकमा चाहिँ फ्लोरमा चाहिँ ग्रुप डिस्कसन दिइन्छ। त्यो डिस्कसनमा अब हजुरले कतिको लिड लिएर बोल्नुहुन्छ, अब अरू साथीलाई पालो दिनुहुन्छ कि दिनु हुँदैन।
So generally how big is the group? Like 10 जनाको ग्रुप हुन्छ कि 10?
It's like 10,
Okay.
not bigger than 10। अब त्यो 10मा जानमा चाहिँ हामीसँग within a 5 minutes we have to complete all this sessions. अब हजुरले साथीलाई पनि बोल्न दिनु पऱ्यो। मेरो एउटा एक्सपिरियन्स यही जिटिओमा म एउटा उसमा कोलम्बियामा गएको थिएँ, त्यसमा पर्फर्म गरियो, हामी गयो 10 जनामा चाहिँ, अनि एकजना जिटिओ लिने सरले नै मलाई फर्स्ट घोषित गर्नुभयो कि म लगभग त्यतिखेर दुईचोटि बोलेको थिएँ, स्मल इन्डस्ट्रिज भन्ने चाहिँ टपिक दिनुभएको थियो, त्यो स्मल इन्डस्ट्रिजको कुरा आएको थियो, त्यसमा बोलेको थिएँ।
हजुर। हजुर।
अझै आफूलाई पनि थाहा थिएन म अब मलाई सरले 1 नम्बरमा दिनुहुन्छ भन्ने कुरा।
भनेको धेरै धेरै
मैले प्र्याक्टिसको उसमा 10 जनामा सरले मलाई चाहिँ 1 नम्बरमा दिनुभयो।
त्यो धेरै बोल्नु परेन हजुरले कन्क्रिट।
धेरै बोल्नु परेन, जस्तो मैले कति कुरा बोलेको छु, साथीलाई पालो दिएको छैन, अरू साथी नबोलेको बेला मैले लिड लिएको छु कि छैन।
या या
अब त्यो उहाँको निश्चित फर्मेट हुन्छ एक्सपर्टहरूको, उहाँले कुन कुरोलाई चाहिँ इभालुएट गर्नुभएको छ त्यो भन्नु पनि हुँदैन। जस्तो यो जिटिओको विषयमा यो यो विषयमा यसरी हुन्छ, यो यो कुरामा यसरी इभालुएट हुन्छ भन्ने कुरा that is unclosed, त्यो डिस्क्लोजै हुँदैन हजुर। त्यो चाहिँ उसमा त्यस्तो अवस्था हो।
Interesting. Yeah.
त्यसपछि इन्टरभ्यू अफिसरमा चाहिँ हजुरको विषयमा सोधिन्छ। अब हजुरले एउटै कुराहरूलाई चाहिँ अब कन्सटेन्टली चाहिँ पर्फर्म गरिरहनु भएको छ कि हजुरको अब रुचि चाहिँ अब घरि एउटा भन्ने घरि अर्को भन्ने, हजुर डेभिएटेड हुनुभएको छ कि कुनै उबाट।
Yeah. Yeah.
अब कुनै पनि यो त डिसिजन मेकिङ हो नि त, जस्तो एउटा अफिसर भनेको त अहिलेको एज अ इन्सपेक्टर भनेको त भविष्यको त चिफै हो, चिफ अफ एनी अर्गनाइजेसन।
हजुर हजुर।
त्यसमा चाहिँ डिसिजन मेकिङ पावर कतिको छ, डेभिएटेड छ कि छैन, भोलाटाइल छ कि छैन, अप्स एन्ड डाउन गर्छ कि गर्दैन, त्यो कन्सिस्टेन्सी, उसको अनेस्टी, यी सबै कुराहरूलाई चाहिँ हेरिन्छ।
सो हजुरको लागि चाहिँ यो साइकोलोजिकल टेस्ट भयो। जेनरली एक्जाम दिने साथीहरूको लागि यही नै हुन्छ कि उनीहरूको लागि जेनरली अरू पनि हुनसक्छ? लाइक यो त हजुरको पर्सनल एक्सपिरियन्स हो, what does your friends चाहिँ, हजुरको साथीहरूले के भन्छन्, कुन चाहिँ परीक्षा उनीहरूलाई गाह्रो लागेको थियो भनेर?
यही गुणमापन परीक्षा नै जुन साइकोलोजिकल टेस्ट हुन्छ यही नै गाह्रो होला। अरूमा ल फिजिकल अलिकति कमजोर हुने मान्छेलाई फिजिकलमै अलिकति समस्या आउन सक्छ। त्यो भनेको एक साधारण मान्छेले पनि पास गर्न 18 minutes for 2 miles भनेको नर्मलै हो, एउटा चाहिँ स्वस्थ मान्छेले सजिलै क्र्याक गर्न सक्छ।
हजुर हो।
त्यति टफ ट्रेनिङमा गइसकेपछि टफ भयो भने ट्रेनिङ प्रायर चाहिँ त्यति टफ हुँदैन, किनकि नर्मल एउटा चाहिँ जनरल मान्छेले गर्न सक्ने, जनरल चाहिँ एउटा क्यान्डिडेटले गर्न सक्ने हिसाबले डिजाइन गरे आउँछ यो रिक्रुटमेन्ट प्रोसेसमा।
या। एउटा कुरा मलाई हजुरलाई सोध्न मन लागिहाल्यो, जुन हामीले न्यूनतम वेट त भन्यौँ, तर त्यसको म्याक्सिमम् वेट पनि छ, योभन्दा बढी हुनु हुँदैन भन्ने त्यस्तो केही छ र स्ट्यान्डर्ड?
त्यस्तो स्ट्यान्डर्ड छैन सर, अलिकति बेरिङ टेस्टमा चाहिँ साह्रै भद्दा हुनु नहुने भन्ने छ, एउटा क्लज चाहिँ छ, त्यो अलिकति क्लज चाहिँ बढी हुन नहुने भन्ने छ।
ए, त्यो लेखा छ। ओके।
तर फौजमा गइसकेपछि हाम्रो बडी मास इन्डेक्स भन्ने छ, त्यो बडी मास इन्डेक्समा चाहिँ हामीले अब यतिको हाइटको लागि यो मिनिमम र म्याक्सिमम वेट हुनुपर्ने भन्ने छ।
हजुर
फौजी सङ्गठन पसिसकेपछि हामीले चाहिँ ड्युटी डिस्चार्ज पनि गर्नुपर्ने अवस्था हुन्छ।
हजुर
त्यो बेलामा धेरै मोटो भयो भने विभिन्न सुविधाबाट वञ्चित गर्न सकिने होइन, त्यो अवस्था छ।
हजुर हजुर। ए या।
तर प्रायःमा चाहिँ धेरै भद्दा हुनु नहुने भन्ने क्लज चाहिँ छ। अब त्यो बेरिङ टेस्टमा हेर्दाखेरि धेरै भद्दा, अब धेरै भद्दा मान्छे पनि फिजिकलमै अब दुई माइलै क्र्याक गर्न नसक्ने अवस्था पनि हुन्छ यदि ओभर फ्याट भयो भने, त्यो पहिल्यै चरणबाट आउट हुनसक्छ। बेसिकल्ली खासै त्यस्तो मान्छेहरू चाहिँ भर्ना भएको मैले पाएको छैन as far as I concern.
पाउनु भएको छैन।
अहिलेसम्म त्यस्तो साह्रै भद्दा भए पनि अब ट्रेनिङमा उनीहरूको वेट लस गरेर उनीहरूले सजिलै they can accommodate with the physical stamina in the organization.
I mean, मलाई हजुरलाई यो सोध्दै गर्दाखेरि मलाई के याद आयो भन्दा मैले मेरो एउटा कोर्सको क्रममा अमेरिकामा राष्ट्रिय सुरक्षा कानुन पढेको सर मैले। त्यसमा चाहिँ एकजना साथी यो के भन्छ पनडुब्बी, हामी सबमरिनमा काम गर्ने साथी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ रिक्रुटमेन्टमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई के इन्ट्रेस्टिङ कुरा भन्नुभयो भन्दा अहिले अमेरिकाको लागि राष्ट्रिय सुरक्षा चुनौती भनेको चाहिँ ओबिसिटी भएको छ अरे उहाँको अनुसार, किनभने रिक्रुटमेन्ट अफिसरलाई रिक्रुट गर्न गाह्रो भइरहेछ because of obesity. धेरैजना मान्छेहरू चाहिँ यो प्रिलिमिनरी टेस्ट छ नि, टेस्टमा नै उत्तीर्ण गर्न चाहिँ उहाँहरूलाई कठिन भइरहेछ। त्यसले गर्दा हाम्रो लागि चाहिँ यो जेनरल हेल्थ, फिटनेस अनि डायटरी ह्याबिट हाम्रो यङ्गर जेनेरेसनको, त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकति यो राष्ट्रिय सुरक्षा चुनौती नै भएको हो कि भनेर भन्नुभएको थियो। सो मलाई इन्ट्रेस्टिङ लागेको थियो कि त्यो dynamics, which is obesity as a national security risk. हजुरलाई के लाग्छ, हामी त्यस्तो केही अवस्थामा छौँ त नेपालमा अहिले?
अहिले तत्काल नेपाललाई हेर्दाखेरि 5-10% चाहिँ अलमोस्ट देखिन्छ। तर त्यो सुरक्षा सङ्गठनमा अब हाम्रो एप्लिकेसनमा नै नआउने भएको हिसाबले गर्दा हामीले त्यो चाहिँ एक्सपिरियन्स चाहिँ गरेको छैनौँ। अब कुनै कुनै एकाध व्यक्तिहरू आउनुहुन्छ, तर प्रायः त्यस्तो ओबिसिटी भएको मान्छेहरू प्रायः चाहिँ आउनु हुँदैन। आए पनि 2 माइल क्र्याकमा अलिकति समस्यै हुन्छ, अलिकति धेरै भद्दापन, नत्र कन्सिडरेबल उसको फिजिकल उसको त हड्डी नै मोटो भएर अलिकति त्यो वेट बढी हुँदैमा ओबिसिटी भन्ने भएन, किनकि उसको बोन्सहरू स्ट्रङ हुनसक्छ, त्यसको स्ट्रक्चरै अर्को हुनसक्छ, त्यो भएर 80-90 केजी हुन्छ।
भएन। Exactly.
तर they can easily crack the 2 mile exams and if he is physically excellence, no worries. राम्रो छ भने त त्यसको समस्यै भएन, फिजिकल राम्रो छ भने त अझै उसले राम्रो तरिकाले आफ्नो ड्युटी डिस्चार्ज गर्न सक्छ।
No worries. Yeah.
अब
As long as you pass all the required test, it doesn't matter.
Doesn't matters.
होइन?
त्यो ओबेसिटी भनेको धेरै भद्दा चाहिँ नदेख्नुपर्ने भने जस्तो चाहिँ बेरिङ टेस्ट अफिसर लाग्यो भने अब हात खुट्टा मसिनो हुने, भुँडी अब अलिक ठुलो हुने जुन हुन्छ नि, त्यो चाहिँ अनहेल्दी किसिमको त्यो देखियो भने त्यो बेरिङ टेस्ट गर्ने अफिसरले उसलाई चाहिँ त्यस क्लजमा चाहिँ निकालिदिन सक्छ अथवा त्यसमा पास नगर्न सक्छ।
हजुर। हजुर हजुर हजुर। सो यदि कसैले प्लान गर्दै हुनुहुन्छ भने अलिकति यो रेड फ्ल्याग हुन सक्ने विषय रहेछ अलि अलि।
हजुर, रेड फ्ल्याग हुन्छ। अब जसले तयार गर्नुहुन्छ उहाँले आफूले आफूलाई फिजिकल्ली रूपमा त जुन रिक्वायरमेन्ट हुन्छ, मैले अगाडि पनि भने, अथवा उहाँले हाम्रोबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, त्योबाट हेर्न सक्नुहुन्छ मेरो लागि, अथवा सोध्न सक्नुहुन्छ अब आफ्नो साथीहरू होला कसरी क्र्याक गर्ने, कसरी फिजिकल स्ट्यामिना गर्ने।
हजुर हजुर।
तर त्यति गाह्रो विषय होइन, एउटा साधारण मानिसहरूले शारीरिक सक्षमतामा हामी त्यही अनुसारको कोर्स चाहिँ डिजाइन भएको हिसाबले त्यो धेरै मानिसहरू फेल हुनु हुँदैन, किनकि त्यो एउटा लेम्यानले गर्ने पछि गइसकेपछि उहाँले हतियार ब्याटलसहित अलिकति गह्रौँ चाहिँ भारीसहित उहाँले त्यो 18 मिनटमा क्र्याक गर्ने चिज हामीले स्पोर्ट्स सुजमा गरिरहेको हुन्छौँ, इजिली हो त्यो।
Yeah, exactly. हो।
त्यो भएको हिसाबले त्यति गाह्रो एउटा स्वस्थ व्यक्तिलाई जो फौजमा आउन इन्ट्रेस्ट हुनुहुन्छ मलाई त्यति गाह्रो पर्ने अवस्था चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यो सामान्य टेस्ट हो। अब लिखितमा चाहिँ अलिकति मिहिनेत गर्नुभयो भने पनि they can easily achieve their goal, they can easily crack the written examinations.
ओके। Okay
त्यति वरिज लिनुपर्ने अवस्था पनि छैन त्यो लिखितमा पनि।
okay okay, great.
अब
So यसो गरौँ, अब हामी एकाडेमीमा आउँ। हजुरको सशस्त्र प्रहरी बल प्रशिक्षण तालिम केन्द्र, त्यसलाई हामीले एपिएफ एकाडेमी पनि भन्छौँ क्यारे होइन? त्यसमा हजुर अहिले डिरेक्टिङ स्टाफको रूपमा हुनुहुन्छ। हजुरको रोल मैले थोरै अडियन्सलाई फेरि पनि रिक्याप गराएँ। नवप्रवेशी एपिएफको जो इन्सपेक्टरहरू हुनुहुन्छ उहाँलाई चाहिँ प्रवेश पश्चात नियुक्ति पत्र हासिल गरिसकेपछि उहाँहरूले चाहिँ कति महिनाको सर भन्नुभएको थियो? 16 महिना?
16 महिना, अलमोस्ट 16 महिना हुन्छ सर, 16 महिनाहरू।
हजुर, 16 महिनाको तालिमबाट अन्डर उहाँहरू जानुहुन्छ। त्यो तालिमको चाहिँ हजुरले एउटा डिरेक्ट गरिराख्नु भएको छ उहाँहरूलाई तालिम प्राप्त गर्नको लागि। अब यो तालिमको फेजको कुरा गरौँ, यो नवप्रवेशी जो अफिसर्सहरू हुनुहुन्छ उहाँहरूमा कस्तो ट्रेन्ड देखिएको छ, थोरै यो हजुरले देख्नुभएको ट्रेन्ड हाइलाइट गरिदिनु न।
जो नवप्रवेशी हुनुहुन्छ, जो सबै यो मैले अगाडि भनेका सबै इक्जामहरूलाई चाहिँ क्र्याक गरेर सशस्त्र प्रहरी निरीक्षकको चाहिँ नियुक्ति पत्रै पहिल्यै बुझ्नुहुन्छ गृह मन्त्रालयबाट। नियुक्ति पत्र बुझिसकेपछि उहाँले बुझिसकेपछिको अवस्थामा हामी चाहिँ एकाडेमीमा ट्रेनिङ गराउन लान्छौँ। अहिलेको ट्रेन हेर्दा हामी प्रथम चरण अलमोस्ट 4 मन्थ्सको ट्रेनिङ चाहिँ हामी लामापटन तालिम शिक्षालय लामापटनमा गराउँछौँ।
हजुर हजुर।
त्यसमा त्यो प्रथम चरण त्यहाँ गराइसकेपछि द्वितीय चरणबाट हामीले एकाडेमीमा चाहिँ इन्भल्भ गराउँछौँ। त्यसमा चाहिँ अब सुरुको स्टेजमा अलिकति ट्रेनिङ भनेकै हाम्रो यो शस्त्रको ट्रेनिङ अथवा मिलिट्री ट्रेनिङ भनेको एउटा जनरल पब्लिकलाई त्यो एउटा चाहिँ मिलिट्री म्यानमा चाहिँ ट्रान्सफर गर्ने कुरा हो। It's not easy, it doesn't mean that it's too complicated to
Yeah. के कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, transforming a general or a civilian in military man or military person, it's not easy.
public, yes, civilian to the military man. It's not easy, it's not easy, but it's not complicated. त इजी छैन तर गाह्रो पनि छैन।
सो मलाई फेरि सोध्नु होला, what do you mean यो ट्रान्सफर्मिङ भने के फरक छ र त्यस्तो यो सिभिलियन र मिलिट्री पर्सनमा? लाइक हामीले एटिट्युडको कुरा गरिरहेछौँ कि डिसिप्लिनको कुरा गरिरहेछौँ कि पर्सनालिटीको कुरा गर्दैछौँ कि आइडियोलोजीको कुरा गर्दैछौँ कि what are we talking about?
यो सबै कुरा मैले भने फौजको भनेकै यी सबै कुराको मैले एकचोटि अगाडि पनि भनेको थिएँ। हामी ट्रेनिङमा यस्तो तरिकाले तयार गर्छौँ कि एक्सट्रिम सिचुएसनदेखि लिएर हाई लेभलको चाहिँ एउटा फेसिलिटेड इन्भाइरोमेन्टमा कसरी आफूले आफूलाई एडप्ट गर्ने भन्ने हिसाबले हामी ट्रेन गरेका हुन्छौँ।
Okay.
त्यसको लागि अब मेरै कुरा गर्दा पनि म जनरल पब्लिक हुँदाखेरि मेरो एक्सपिरियन्स पनि केही पनि थिएन हेर्नुहोस्। जस्तो अब लेम्यानै हो, एउटा स्टुडेन्टको हिसाब त हो मेरो। अब त्यसपछि गइसकेपछि अब म त जागिर खाइसकेपछि अब एउटा चाहिँ देशको जिम्मेवार निकायको सङ्गठनको एउटा चाहिँ अफिसरको रूपमा चाहिँ म आफूले आफूलाई ढाल्नु पऱ्यो। मैले गर्ने हरेक बिहेभियरहरू जुन पहिला थिए त्यो हरेक कुरामा म्याच्युरिटी आउनु पऱ्यो। सङ्गठनले आफ्नो नर्म्स, भ्यालुज, इथोज अनुसार चाहिँ आफूले रिक्रुट गरेका व्यक्तिहरूलाई त्यो सङ्गठनको लक्ष्य प्राप्तिको लागि Training दिने नै हो।
Okay.
जस्तो निजामतीले आफ्नै तरिकाले आफ्नो लक्ष्य प्राप्तिको लागि ट्रेनिङ दिएको हुन्छ, त्यसमा लेखाइ पढाइ अलिक बढी होला। हाम्रो सुरक्षा सङ्गठनको विशेष गरी सशस्त्र प्रहरी बलको जब नेचर अनुसार हामीले पनि त्यही अनुसारको एउटा सिलेबस अनुसार ट्रेनिङ गराउँछ। त्यसमा चाहिँ निजामतीमा फिजिकल इन्डुरेन्स चाहिँ रिक्वायर नहुन सक्छ, हाम्रो चाहिँ फिजिकल इन्डुरेन्स रिक्वायर भयो, वेपन ह्यान्डलिङका कुराहरू भए, म्याप रिडिङका कुराहरू भए, यी सबै कुराहरू, लिडरसिप डेभलपमेन्टका कुराहरू भए, अनि त्यसपछि यो म्यानरका कुराहरू भए, जसमा Mess एटिकेटका कुराहरू भए, ड्रेसिङ सेन्सका कुराहरू भए, यी सबै कुराहरूलाई हामीले चाहिँ सिस्टमेटिक हिसाबले रिगरसली स्ट्रक्चर सिलेबस अनुसार हामीले ग्रेजुअली लान्छौँ।
Okay. Okay.
एकैचोटि हामीले चाहिँ सुरुमै लगेर टफ गराउँदैनौँ, सिम्पल टु कम्प्लेक्स हिसाबले जान्छौँ।
Okay.
उसलाई चाहिँ उसले कति गर्न सक्छ भन्ने कुरा we can easily anticipate. यो व्यक्तिले यसरी लानुपर्छ भन्ने कुरा यो पहिल्यैदेखि स्ट्रक्चर ट्रेनिङ पनि हो, इन्स्ट्रक्टरहरू पनि क्वालिफाइड हुनुहुन्छ, त्यसलाई कसरी लाने भन्ने कुराहरू। विशेष गरी कवाज भन्ने कुरा अब हामीले जनरल पब्लिकले खेल्ने कुरा भएन। अब फौजले कवाज भन्छ, ड्रिल भन्छ, अहिले देखिरहनु भयो होला।
कवाज भनेको सर थोरै बुझाइदिनु।
ड्रिल भन्ने हुन्छ जुन एउटा फौजको गहना भन्ने हुन्छ, जस्तो मार्च पास देखिरहनु भएको हुन्छ, त्यो फौजी हिँड्ने स्टाइलै देखिरहनु भएको हुन्छ नि त।
हजुर। या हो हो।
एउटा जनरल पब्लिक हिँड्ने स्टाइल र फौजी हिँड्ने स्टाइल त टोटल्ली डिफ्रेन्स हो नि त।
या टोटली।
त्यसको लागि हामीले चाहिँ धेरै मिहिनेत गरेर चाहिँ तयार गरेका हुन्छौँ। That's not easy job. त्यो लेभलमा लाँदा अब तपाईँले विभिन्न सङ्गठनहरूको, इन्टरनेसनल अर्गनाइजेसनहरूको ड्रिल पनि देख्नु भएको छ, आर्मीको, सशस्त्र प्रहरीको, प्रहरीको। त्यो कवाज भनेको हामीले सुरुमा प्रायोरिटी चाहिँ ड्रिललाई दिन्छौँ। अनि यो ड्रिल भनेको यस्तो चिज हो तपाईँको हरेक कुरालाई सुधार्छ। हजुरको हरेक बानी, खाने बानीदेखि लिएर हजुरले बोल्ने पोस्चरहरूदेखि लिएर यी कुराहरूलाई हामी सुधार्दै लान्छौँ फेज अनुसार। त्यो विषयमा उसको कमजोर रूपमा आए पनि बिस्तारै बिस्तारै फिजिकल्ली रूपमा ऊ राम्रो हुँदै जान्छ।
ओके।
त्यसपछि उसले आफ्नो वृद्धि विकासका कुराहरू, अब जनरल लेमेनको भाषामा यसो बोल्दाखेरि फौजमा गएपछि पढ्नु पर्दैन भन्ने एउटा कन्सेप्सन छ, मिसकन्सेप्ट हो यो।
हजुर। या।
त्यहाँ हामीले पढाइ पनि एकदम बढी गराउँछौँ हजुर। सिस्टमेटिक वेमा हाम्रो चाहिँ दिउँसोमा चाहिँ प्रायः गरी पढाइ नै हुन्छ। यो हरेक कुराहरू हुन्छ, वेपनका कुराहरू पनि पढाइ नै हुन्छन् हजुर। यिनीहरूको यो सबै कुराहरू, यो म्याप रिडिङका कुराहरू भए, लिडरसिप डेभलपमेन्टका कुराहरू भए, ऐन कानुनका कुराहरू त अब झन् नेसेसिटी नै भयो, यो डिजास्टर म्यानेजमेन्टका कुराहरू भए, एमएफआरका कुरा, मेडिकल फर्स्ट रेस्पोन्डरको कुराहरू, यी सबै कुराहरूलाई चाहिँ अब बेसिक ट्रेनिङमा उसको चाहिँ अफिसर लाइक क्वालिटी पनि डेभलप गर्नु छ हाम्रो एउटा च्यालेन्ज।
हजुर हजुर। छ।
जुन अब एउटा जनरल पब्लिकमा कस्तो थियो भन्ने कुरा हामीले त्यो ब्याकग्राउन्डलाई कन्सिडर गरिँदैन। जस्तो हामीले त अब सशस्त्र प्रहरीमा चाहिँ एज एन अफिसरको रूपमा इनरोलमेन्ट भइसकेपछि how he perform, उसले how he suppose to perform his duty, त्यो विषयलाई हामीले अलिकति बढी फोकस गर्छौँ। त्यही अनुसार हामीले आफ्नो ट्रेनिङ्सहरूलाई गर्छौँ।
ओके।
अहिले सबै राम्रै हुन्छ। जस्तो अब कम्पिटेटिभ इक्जाम पास गरेर आइसकेपछि त्यो एउटा अलरेडी एउटा गेटबाट थ्रु भएर आइसक्नु भएको हुन्छ।
या
अब त्यो भनेको त सिलेक्सन अब 1000 15 2-4 हजारमा चाहिँ सिलेक्सन भएर सर्टेन मान्छे आउनुभएको हो नि त।
हो,
त्यो एउटा हाम्रो मूल्याङ्कन पद्धतिमा चाहिँ सुइटेबल भएर उहाँहरूलाई चाहिँ इलिजिबल हुनुहुन्छ भनेर चाहिँ एउटा बोर्डले पठाएको अवस्था हो।
एक्ज्याक्टली।
त्यसपछि हामीले उसलाई चाहिँ के गर्ने भनेपछि फर्ममा लाने, स्ट्रक्चरमा लाने, त्यही अनुसार उहाँलाई के गर्ने, गाइड गर्ने, उहाँलाई इन्कोअपरेट गर्ने नै हो।
ग्रेट छ। Can you also tell us हजुरको दिनचर्या, यो दैनिकी सेड्युल कस्तो हुन्छ इन the academy?
यो दिनचर्या एकदम इन्ट्रेस्टिङ हुन्छ सर।
हजुर।
एउटा अलिकति सुरुमा चाहिँ हामी बिहान उठ्ने बित्तिकै हाम्रो नित्यकर्म सुरु हुन्छ। नित्यकर्म सुरु भइसकेपछि हाम्रो फिजिकल ट्रेनिङ हुन्छ, पिटी।
यो भनेको कति बजी बिहान जेनरली?
यो ट्रेनिजको हकमा कुरा गर्नुहुन्छ भने त उनीहरू लगभग लगभग 4:30मा उनीहरूको टाइम हुन्छ। उनीहरू चाहिँ 4:30मा उठेर आफूले आफूलाई आफ्नो कामहरू नित्यकर्महरू गरेर उनीहरू नेक्स्ट पिटीको लागि भनेको फिजिकल ट्रेनिङको लागि रेडी हुन्छन्।
हजुर हजुर
अब फिजिकल ट्रेनिङ पनि सुरु सुरुमा चाहिँ साधारण फिजिकल ट्रेनिङ भन्ने हुन्छ, without any battles, weapons and helmets भनेको नर्मल ड्रेसमा।
हजुर।
पछि पछि ग्रेजुअली उनीहरूको
यो चाहिँ कति बजे सुरु हुन्छ पिटी, फिजिकल ट्रेनिङ?
यो समयअनुसार जस्तो दिनहरू लामो छ भने त्यही अनुसार हुन्छ।
हजुर,
एभरेजमा चाहिँ 6:30मा, 6:30मा चाहिँ हामी पिटी ट्रेनिङ गर्छौँ।
ओके।
कहिले अब डिमान्ड अनुसार 2 पिरियड्स भनेको लगभग 1.5 घन्टाको त्यो हुनसक्छ, कहिले अब 1 घन्टाको पनि हुनसक्छ। हामी त्यो अनुसार तयार गर्छौँ। त्यसपछि खाजा ब्रेक हुन्छ।
हजुर,
खाजा ब्रेकपछि drill, they will get 40 minutes,
yeah yeah.
40 minutes time पाइसकेपछि उनीहरूले ड्रिल खेल्छ। ड्रिल खेलेपछि आवश्यकता अनुसार अनि खानापछि उनीहरूको विभिन्न चाहिँ क्लासहरू हुन्छ, उनको फेज अनुसारको कुन क्लास डिमान्ड गरेछ सिलेबसले।
हजुर।
अब सुरुको उसमा अब फिल्ड क्राफ्ट, ब्याटल क्राफ्टको कुराहरू, वेपनको कुराहरू, म्याप रिडिङको कुराहरू हुन्छ। अनि पछिल्लो समयमा थर्ड फेजमा हामी अलिकति लिडरसिप डेभलपमेन्ट र अफिसर लाइफको क्वालिटीको अनि लज, रुल्स एन्ड रेगुलेसनको कुराहरूलाई इम्फासाइज गर्छौँ।
हजुर।
त्यसमा त्यही अनुसारको क्लासहरू हुन्छ, विज्ञहरूबाट क्लासहरू सञ्चालन हुन्छ, अनि हाई ऱ्याङ्किङ अफिसियलहरूबाट क्लासहरू हुन्छ। उनीहरूलाई अलिकति थर्ड फेजमा हामी चाहिँ एक्सपोजरहरू बढी दिन्छौँ। एक्सपोजर बढी दिइसकेपछि चाहिँ अनि अलिकति एक्सपर्टहरूबाट चाहिँ ओपिनियन आफूले रिसिभ गरिसकेपछि उनीहरूको वे अफ लिभिङ जस्तो हुन्छ नि, उनीहरू चाहिँ आफू त्यही अनुसार बिहेभ गर्ने, अनि त्यो एक्सपर्टहरूको ओपिनियनबाट चाहिँ त्यो कुरा रिसिभ गर्ने, आफ्नो क्वालिटीलाई डेभलप गर्ने, त्यस्तो चाहिँ एउटा दिनचर्या हुन्छ।
हजुर। दिनचर्या त्यसरी।
त्यसरी नै हुन्छ।
या या।
दिनचर्या एकदम इन्ट्रेस्टिङ हुन्छ, अल्छी चाहिँ हुनु पाइँदैन। अनि त्यसैमा हेबिचुअल भइसकेपछि अनि सेभ गर्ने, जस्तो नित्यकर्म गर्ने भनेपछि हजुर घर गएर बस्नुभयो भने पनि बिहान उठेर दारी काट्न मन लाग्छ।
हजुर।
त्यो एउटा फौजी अलिकति neat and clean dressing sense भएको देखिरहनु हुन्छ नि, हजुरले पनि कुनै उसमा देख्नुभयो भने पनि उसलाई त्यही अनुसार चाहिँ तयार गरेको हिसाबले उसले बिहान उठेपछि आफूले आफूलाई सेभिङ गर्छ दारी।
Yeah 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 yeah. हो।
अब आओस् नआओस् एभ्री डे उसले सेभिङ गर्नै पऱ्यो।
एभ्री डे? हजुर
अब अरू कुरा त भने देखिने कुराहरू गर्नै पऱ्यो, देखिने पऱ्यो।
हजुर हजुर।
त्यो भनेको यो सेभिङ भनेको एउटा फ्रेस पनि हो। हजुरले चाहिँ अब जब मुख धुनु होला नधुनु होला, तर सेभिङ गर्नुभयो भने हजुरले चाहिँ एकदम आफूले आफूलाई रिफ्रेस हुनुहुन्छ कि, रिफ्रेस हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि अलिकति फौजी भनेको स्मार्ट, अफिसर भनेको स्मार्ट, र ड्रेसमा पनि अलिकति दारी पालेको, अब अलिकति एपिरियन्स पनि नराम्रो देखिने भएर अलिकति निट एन्ड क्लिन, चटक्क स्मार्ट लुक्स
हजुर। अहिले त ल जस्तै स्टाइल चलिरहेको छ, दारी जुङ्गा is trending, म राखिरहेको छु भन्यो भने त्यहाँ गएपछि त्यो बिर्सिनु पऱ्यो।
पाइँदैन सर। त्यो अब हरेक सङ्गठनका आफ्नो नर्म्स, भ्यालुज एन्ड इथोजहरू हुन्छन्।
या या।
अब त्यसमा त अब त्यो कुरा बुझ्नु पऱ्यो। अब चाहिँ म प्रवेश गर्दैछु भनेपछि मैले दारी पाउने मेरो चाहिँ पाउनुपर्छ भन्ने मेरो अधिकारको कुरा हो भन्ने कुराहरू, यी कुराहरू एउटा, किनकि सङ्गठनले आफ्नो लक्ष्य प्राप्तिको लागि जुन जुन कुराहरू राखेको हुन्छ त्यसमा चाहिँ त भएन।
या। हजुर, कम्प्रोमाइजै छैन।
एज एन अफिसर
अब यो दारी जुङ्गा जस्तै फिमेलहरूको हकमा चाहिँ केही छ, जस्तै कपाल यस्तो गर्नुपर्ने त्यस्तो गर्नुपर्ने भन्ने?
ट्रेनिजमा उनीहरूको अब विभिन्न कारणले गर्दा कपालको त्यति केयर गर्नु नपाउने कारणले गर्दा हामी छुट्टै बनाउँछौँ।
फिमेलको हकमा पनि?
हजुर, फिमेलको हकमा पनि। अब केटाहरूको हकमा त अब 0-1 हुन्छ। अब जस्तो देखिरहनु भयो होला, अलिकति देखिन्छ फोटोहरूमा पनि त्यस्तो हुन्छ। अब त्यो पनि त्यो त्यसका पनि धेरै लजिक छन्, लजिकल मिनिङ छन्। सबै कुराहरू एउटा साइन्टिफिक वेमै गरिरहेको हुन्छ, त्यो लजिकल वेमा गरिरहेको हुन्छ। छोटो किन बनाएको, अब टाइम धेरै हुँदैन, लामो कपाल लामो भएपछि त्यसको स्याहार सम्भार हुँदैन, विभिन्न इन्फेक्सनहरू आउँछन्, ती कुराहरू अब टाइम बढी हुँदैन, पसिनाहरूले बढी भिजिरहेको हुन्छ, त्यसैले इन्फेक्सन हुनसक्छ।
या। या
धेरै लजिकल कुराहरूले नै अब एउटा ट्रेनिङ गर्ने गरेको हुन्छ।
या। यो जेनरली हजुरहरूको ब्याच चाहिँ 60देखि 70 जना जतिको हुन्छ हो सर?
एक वर्षको चाहिँ इनरोलमेन्टमा सशस्त्र प्रहरी निरीक्षक एज एन अफिसरमा
यो ब्याच? या या
अहिलेको ट्रेन हेर्दाखेरि लगभग त्यही 60देखि 70 नै हाराहारीमा, अहिले रिसेन्टली 64 आउनुभएको छ, अब अरू पछि नै आउँदै हुनुहुन्छ। अब त्योभन्दा पहिलाकोमा 49 यस्तै एभरेजमा अब त्यस्तै छ।
हजुर हजुर। अनि सो हजुरले एभ्री इयर कति वर्ष भयो सर हजुर एकाडेमी बस्नुभएको?
म एकाडेमी 2074 सालमा एज एन इन्सपेक्टरमा इनरोल भइसकेपछि म मेरो बेसिकमा त्यो सिसम 12 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिम भन्छ, त्यसमा जनरल भाषामा अलराउन्ड पनि भन्छ, खुकुरी होल्डर पनि भन्छ, भनेको topper of the batch त्यो भएको हिसाबले मेरो पोस्टिङै त्यहीँ पऱ्यो।
हजुर। okay.
अनि त्यसपछि नि फर्दर ट्रेनिङहरू धेरै हुन्छन्, अब एकदम इन्डोरेन्स ट्रेनिङ पनि हुन्छ, कमान्डो ट्रेनिङ, त्यो अलिकति फिजिकल इन्डोरेन्सलाई नै बढी फोकस गर्ने ट्रेनिङ हुन्छ, त्यसमा पनि मैले राम्रै गरेँ।
हजुर हजुर।
तालिममा चाहिँ मेरो राम्रै राम्रै छ अरू कुरामा ग्रेडिङहरू राम्रो छु।
होइन सर, मैले भनेको त्यहाँ एकाडेमीमा चाहिँ हजुर कति वर्षको एक्सपिरियन्स भयो हजुर त्यहाँ बस्नुभएको?
त्यसपछि म आउँदैछु त्यसमा। अनि त्यसपछि त्यो हिसाबले गर्दा लगभग मेरो 74बाट त्यो इन्टरनेसनल एक्सपोजरको लागि म एक वर्ष मिसनमा गएँ साउथ सुडान, अनि एक वर्ष पोखराको एउटा चाहिँ कमानमा गएँ।
ओके। हजुर हजुर। ओके। हजुर हजुर।
त्योभन्दा बाहेक मेरो पुरै बसाइ नै एकाडेमी नै हो।
ए ग्रेट, त्यसरी हजुरले कनेक्ट गर्दै हुनुहुन्थ्यो। ओके।
मैले त्यो एकाडेमीभन्दा बाहिर चाहिँ मैले अहिलेसम्म कार्य गरेको छैन भनौँ।
या
इन्सपेक्टर भइसकेपछि, इन्सपेक्टरभन्दा पहिला असै हुँदाखेरि पनि म यही इन्स्ट्रक्टरको रूपमा नै कार्यरत थिएँ विभिन्न ठाउँमा।
हजुर। अनि are you having a great time एकाडेमीमा? हजुरलाई कस्तो लाग्छ?
मलाई यस्तै इन्स्ट्रक्टरमै अलिकति रमाइलो लाग्ने, अनि अलि आफूले आफूलाई चाहिँ अप टु डेट पनि राख्न सकिने, अनि मलाई मेरो अलिकति यस्तै कुरामा इन्ट्रेस्ट, अनि नयाँ नयाँ कुराहरू खोज्ने, अलिकति एकाडेमिक रूपमा पढाइमा पनि इन्ट्रेस्ट भएको हिसाबले गर्दा अनि I am very happy with that job, with the routines of the National Armed Police Force Academy.
हजुर। Okay.
जुन कुरा आफूलाई मनपर्छ त्यो गर्दाखेरि आफूलाई सेटिस्फ्याक्सन मिल्दो रहेछ कि हजुर, त्यो जस्तो हुन्छ नि, त्यो उसमा आफू घुल्न सकिने, आफूले चाहिँ अब त्यो एउटा बानी नै परिसक्यो कि अब ट्रेनिङ यसरी गराउने भन्ने कुरा एउटा नलेज पनि भइसक्यो।
Yeah. Yeah. I mean, it has been second nature to you, like ekdam, yeah, it comes naturally to you, yeah.
हजुर हजुर। अब जस्तो ट्रेनिजले कसरी Behave गर्छन्, अब जस्तो अब बाहिरबाट आउने जनरल चाहिँ अब पब्लिकलाई कसरी चाहिँ how the instructor should behave भन्ने कुरा पनि अब बिस्तारै बिस्तारै बुझिसक्यो जस्तो लाग्छ।
Yeah.
अब त्यो धेरै वर्षको अनुभव त्यो कुराहरूले गर्दा। अनि पछिल्लो समयमा आउने उहरूलाई कसरी चाहिँ उ गर्ने, अब पहिला 16 वर्ष अगाडि हामीले गरेको ट्रेनिङको प्याटर्न, त्यो बेलाको व्यक्तिको साइकोलोजी, म त्यतिखेर इनरोलमेन्ट हुँदा मेरो साइकोलोजी र अहिलेको साइकोलोजी टोटली डिफ्रेन्ट हुन्छ नि।
Yeah. हजुर हजुर। Yeah.
त्यो त समयको माग पनि हो, हामी त्यसलाई चाहिँ नजरअन्दाज गर्न पनि मिल्दैन।
Yeah. Okay.
त्यो हाम्रो पालामा के थियो भन्ने कुरा नि हुँदैन। त्यसलाई चाहिँ अब हामीले पनि त्यो समयको परिवर्तनसँगै मागसँगै हामीले कसरी ट्रेनिङको चाहिँ फर्मेटहरूलाई चाहिँ चेन्ज गर्ने, हाम्रो चाहिँ इन्स्ट्रक्टरको बिहेभियरको प्याटर्नलाई चेन्ज गर्ने भन्ने कुरा पनि इन्स्ट्रक्टरले चाहिँ एन्टिसिपेट गरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने अब सङ्गठनले चाहेको लक्ष्य प्राप्तिका लागि सजिलो हुन्छ।
Yeah. Yeah.
जुन रूपमा चाहिँ अफिसर चाहिँ हुनुपर्छ, सशस्त्र प्रहरी बलको अफिसरमा चाहिँ यो लेभलको क्वालिफिकेसन हुनुपर्छ भन्ने कुरा त ऊ ट्रेनिङबाट आउने हो नि।
Yeah. Exactly.
त्यो कुरामा चाहिँ हाम्रो National Armed Police Force Academy एकदम सिरियस छ। त्यो कुरामा चाहिँ हामीले कम्पिटेन्ट अफिसरहरू चाहिँ त्यहाँ डिप्लोइमेन्ट हुन्छ, उनीहरूले राम्रोसँग चाहिँ ट्रेनिङ चाहिँ गराउँछन्।
I mean, अब हजुरको एकाडेमी बाहेकको एक्सपिरियन्स पनि थोरै बहुत छ हजुरले भन्नुभयो, पोखरामा रहेको एक्सपिरियन्स, हजुरको इन्टरनेसनल एक्सपोजरको कुरा पनि थोरै भन्नुभयो। Let's talk a little bit about हजुरको अरू ठाउँमा रहेर बसेर गर्दाखेरिको एक्सपिरियन्स, because हामीलाई जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, they would want to know होइन यहाँभित्रको करियर कस्तो छ। म एपिएफमा त आउँछु, तर आइसकेपछि के छन् त यहाँभित्र अवसरहरू अथवा अपर्च्युनिटिजहरू अथवा कन्ट्रिब्युट गर्न सक्ने ठाउँहरू के कस्ता छन् भनेर। Let's start with that. यो हजुरको खास गरी 72 सालमा हजुरले भूकम्पको बेलामा पनि काम गरेको भनेर अघि हामी अफ आवरमा कुरा गर्दाखेरि हजुरले थोरै भन्नुभएको थियो, त्यहाँबाट सुरु गरौँ न।
हुन्छ, thank you sir.
हजुर।
2072 साल वैशाख 12 गते, अब यसलाई चाहिँ डिभास्टेटिङ अर्थक्वेक भन्छ, अब मेगा अर्थक्वेक पनि भन्ने गर्छ। त्यो नेपालको हिस्ट्रीमा अब हामीले एक्सपिरियन्स गरेको सबैभन्दा ठुलो चाहिँ डिभास्टेटिङ अर्थक्वेक नै हो। त्यतिखेर म एज एन एसिस्टेन्ट सब इन्सपेक्टरको रूपमा कार्यरत थिएँ। म यो बङ्गालामुखी विशेष कार्यदल, त्यो मैले चाहिँ I have gain STF training too, त्यो स्पेसल टास्क फोर्स ट्रेनिङ, त्यो सशस्त्र प्रहरीको एउटा हार्ड ट्रेनिङमा भनिन्छ, त्यो पनि मैले चाहिँ प्राप्त गरेको छु।
ओके।
त्यो गरिसकेपछि हाम्रो डिप्लोइमेन्ट नै त्यहीँ हुन्थ्यो। त्यो अवस्थामा ड्युटी भर्खर कम्प्लिट गरेर म खानासाना खाएर रेस्ट गर्दै थिएँ। एक्कासी अब भूकम्पको सेकहरू आए। आइसकेपछि हल्लियो, हामी बाहिर निस्क्यौँ। जस्तो सबभन्दा पहिला त हामी सिकेको कुरा पनि सुरक्षित ठाउँमा निस्किनु नै हो नि। जसरी आफूले आफूलाई कसरी हुन्छ सुरक्षित ठाउँमा निकाल्नु पऱ्यो।
हो, एक्ज्याक्टली।
सुरक्षित ठाउँमा निस्किसकेपछि अब as a security force member, अब हाम्रो जस्तो जनरल पब्लिकलाई जस्तो निस्किसकेपछि उनीहरूले आफ्नो शरीर मात्र बचाउने भन्ने हुन्छ, तर हाम्रो चाहिँ along with that we have the another core responsibility to save the victim of earthquake. जस्तो हामीसँग अब सेक्युरिटी फोर्सलाई के हुन्छ, आफू बच्यो सँगसँगै अब चाहिँ बाहिर चाहिँ जुन भिक्टिम भएका हुन्छन् अर्थक्वेकबाट तिनलाई बचाउनु त हाम्रो दायित्व हो।
हो।
हामीसँग मल्टिपल ड्युटिज हुन्छ। त्यसपछि हाम्रो टोली विदिन 10 मिनट्स अब त्यो बेलामा अब अर्थक्वेक आइसकेपछि अब त्यो समाचारहरू आए, चिचावट भयो, गेटमा मान्छेहरू मेरो घरमा यस्तो थुनिएको छ, उस्तो थुनिएको छ, अब मेरो फ्यामिली मेम्बरभित्रै हुनुहुन्छ, उद्धार गरिदिनु पऱ्यो भने आइसकेपछि हामी विदिन 10 मिनट्स हामीले चाहिँ त्यो त्यहाँबाट ड्युटी डिस्चार्ज गरिसक्यौँ।
या।
अब आफूले आफूले बसिसकेपछि हाम्रो चाहिँ इक्विपमेन्टहरू लिएर त्यहाँ एउटा स्वयम्भूको चाहिँ नामगेल चोक भन्ने छ, त्यसमा चाहिँ 5जना व्यक्तिहरू चाहिँ त्यो एउटा रुम्बा स्टोरमा चाहिँ क्याप्चर भएको छ, भित्र चाहिँ अब ट्र्याप भएको छ भन्ने न्युज आइसकेपछि मेरो कमान्डमा हामी त्यहाँबाट 15-20 जना त्यहाँ गयौँ।
या। हजुर। या। हजुर।
हामी विभिन्न स्प्लिटमा गएको थियौँ, विभिन्न टिमहरूमा स्प्लिट भएर गएको थियौँ। त्यहाँ गइसकेपछि जिन्दगी मेरो पहिलो अनुभव यस्तो अनुभव गरियो।
हजुर।
अब त्यसमा लाइभ पुरै खुट्टामा चाहिँ अठाइरहेको छ ठुलो बिमले।
हजुर। ए।
अब त्यो घाइतेहरूको चिचावट, जुन भिक्टिमहरूको चिचावट, हामी पस्नका लागि चाहिँ हामीले विभिन्न बाटोहरू प्रयोग गर्नुपर्ने छ।
या। हजुर।
हामी जान सक्ने अवस्था छैन। विभिन्न चिजहरूलाई चाहिँ पन्छाएर एउटा बाटो क्लियर गर्नुपर्ने छ। भित्र गइसकेपछि उहाँहरूले भन्ने शब्दहरू, उहाँहरूको चाहिँ त्यो चिचावट, त्यो चिचावटमा चाहिँ अब सामेल हुँदा उहाँहरूको दुःखमा चाहिँ आफूले चाहिँ अलिकति पनि सहयोग गर्न पाउँदा हामीले आफूले आफूलाई धेरै भाग्यमानी ठान्यौँ।
या। हजुर।
अब प्रेसर उहाँहरू कस्तो हुन्छ भने बिमले अठाइरहेको छ, त्यो बिमलाई सजिलै उचाल्न पनि गाह्रो छ हेर्नुहोस्, त्यो किनकि त्यो धेरै भग्नावशेषले माथिबाट थिचेको हुन्छ, उहाँलाई सजिलै निकाल्न गाह्रो।
हजुर। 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 हजुर।
उहाँहरूले भन्नुहुन्छ हाम्रो खुट्टै काटेर निकालिदिनुहोस्।
ओहो।
त्यो बेलामा यस्तो डिसिजन लिनुपर्ने हुन्छ। अब उहाँले भन्नुहुन्छ म मर्दैछु, अब खुट्टा काटेर जस्ने, त्यो त हाम्रो खुट्टा काट्ने त हाम्रो रेस्पोन्सिबिलिटी भएन, हामीले काट्नु पनि भएन, किनकि त्यो सेन्टिमेन्टमा बग्नु पनि भएन, किनकि हामी कसरी हुन्छ सुरक्षित रूपमा त्यो बिमलाई उचालेर उहाँको खुट्टालाई निकालेर स्ट्रेचरमा हालेर पठाउने हो।
हजुर। हो। हजुर। हो।
अब आफ्नै आँखा अगाडि अब धेरै प्रयास गर्दा गर्दै अब 2-3 जना चाहिँ हस्पिटल पनि, 4जनामा 4जना हस्पिटल पुऱ्याइयो।
हजुर।
तर पछि मलाई थाहा भएअनुसार एकजना मात्र जीवित रहनुभयो भन्ने आयो।
हो। ओहो। हजुर।
उहाँ पनि 17-18 वर्षको हुनुहुन्थ्यो।
हजुर।
उहाँ पछि मेरो एउटा इन्टरभ्यू पनि आएको थियो, त्यसमा चाहिँ बचाउँदाखेरि चाहिँ एउटा अर्थक्वेक हिरो भनेर त्यसमा आइसकेपछि उहाँ हाम्रो कन्भर्सेसन पनि भयो।
हजुर। हजुर। ए।
त्यो बचाउने जुन भाइ हुनुहुन्थ्यो उहाँ चाहिँ 15-16 वर्षको भाइ चाहिँ बाँचेर चाहिँ सशस्त्र प्रहरी बललाई धन्यवाद दिनुभएको रहेछ।
हजुर।
त्यो बेलामा चाहिँ अब हामी पब्लिकसँग चाहिँ क्लोजली काम गर्ने अनि उनीहरूको सुखभन्दा पनि दुःखमा चाहिँ सशस्त्र प्रहरी बल चाहिँ सुखभन्दा पनि दुःखको साथी हो भन्ने कुराहरू चाहिँ अलिकति त्यतिखेर बुझाउन सक्ने बेला भनेको त्यो हो। त्यो बेलामा हामीले चाहिँ आफ्नो बिहेभियर, हामीले गर्ने ड्युटीमा चाहिँ अलिकति निपुणता ल्यायौँ भने, हामीले चाहिँ अब अलिकति डेडिकेटेड भएर लाग्यौँ भने त्यो गर्छौँ। तर सशस्त्र प्रहरी बलले चाहिँ अहिलेसम्म अलिकति आफ्नो जुन उचाइ छ यो विपद व्यवस्थापनमा पब्लिक सेन्टिमेन्टहरूलाई चाहिँ राम्रोसँग चाहिँ ह्यान्डल गरेर अब दुःखको सारथी भनेर गरिरहेको अवस्था छ।
ओके।
अनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा म भन्न चाहन्छु, जस्तो कस्तो भयो भने म हजुरलाई अलरेडी पनि भने, म त्यतिखेर चाहिँ त्यो 52-55 केजीको थिएँ हेर्नुहोस्।
हजुर।
युनिफर्मको पावर के हुन्छ भन्ने कुरा म तपाईँलाई एउटा सानो चाहिँ स्टोरी, कि स्टोरी भन्दा पनि यो रियल एक्सपिरियन्स हो मतलब।
ओके। ओके।
त्यसपछि सेकेन्ड दिन 13 गते हाम्रो यो नयाँ बस पार्क एरिया, त्यसमा चाहिँ अर्थक्वेकको ड्युटी मेरो त्यहाँ परेको थियो साथीहरूसहित।
ओके।
त्यतिखेर आफ्टर सकहरू त आइरहेको हुन्छन् अर्थक्वेक पछि, अनि त्यसपछि हल्लाइरहेको हुन्छ। जब हामी चाहिँ आफ्टर सक आइसकेपछि बिचमा आउँछौँ नि त रोडमा, अब म चाहिँ जम्मा 51 केजी 52 केजीको मान्छे, अब म तपाईँलाई के भन्न गइरहेको छु भने युनिफर्मको पावर कति हुन्छ भन्ने कुरा कि विश्वास, पावरभन्दा पनि जनतामा युनिफर्मप्रतिको विश्वास, अझ सशस्त्र प्रहरी बलप्रतिको विश्वास कस्तो हुन्छ भन्ने कुरा पनि।
या, या। या।
अब त्यहाँ 80-90 केजीको मान्छेहरू हुनुहुन्थ्यो, त्यो अरू मैले एभरेजमा भने जनरल पब्लिकहरू जनताहरू हुनुहुन्थ्यो।
हजुर। या।
जब जुन हल्लिया छ नि, जब हल्लिँदाखेरि अब उहाँले के गर्नुभयो, 5-7 जना आएर मलाई समात्नु भयो कि।
हजुर।
अब मैले सोचेँ म त भर्खर 51 केजीको छु, सबभन्दा पहिला हल्ला त मलाई हल्लाउँछ नि त अर्थक्वेकले।
या।
त्यो बेलामा चाहिँ अरू अरू 80-90 केजीको मान्छे आएर नि मलाई हात समात्नुहुन्छ भनेको मैले त्यसलाई कुन रूपमा लिएँ भनेपछि यो जनताको चाहिँ सशस्त्र बलप्रतिको माया पनि हो, त्यो एउटा विश्वास पनि हो।
हजुर।
भनेपछि युनिफर्ममा चाहिँ उहाँहरूको विश्वास त्यति छ कि भनेपछि विपद पर्दा बित्तिकै उहाँले चाहिँ यो वर्दीलाई समात्नुहुन्छ, मलाई समाते होइन, त्यो मेरो वर्दीलाई समात्नु भयो उहाँले।
ओके।
भनेको सशस्त्र प्रहरीको वर्दीलाई उहाँले समातेपछि उहाँलाई समात्यो भने म सुरक्षित हुन्छु भने जुन चाहिँ उहाँको चाहिँ साइकोलोजिकल एउटा चाहिँ परेको छ नि उहाँलाई भनेको, त्योबाट नि हामी सजिलै चाहिँ के कुरा कन्क्लुजन गर्न सकिन्छ भने यो चाहिँ सशस्त्र प्रहरी बल भनेको यो विपद व्यवस्थापन अथवा दुःखको सारथी हो, जनताको दुःखको सारथी हो भन्ने कुरा चाहिँ यहीबाट पनि हामीले त्यो कन्क्लुजन ड्र गर्न सकिन्छ।
हजुर, हो। हामीले अर्थक्वेकका साथसाथै अरू विभिन्न डिजास्टर्सहरूमा पनि एपिएफ को अफिसर्सहरू, सर म्याडमहरूले गएर रेस्क्यु मिसन्सहरूमा पार्टिसिपेट गरेको भनेर सुन्छौँ। यो एपिएफमा चाहिँ कत्रो ठुलो छ यो युनिट डिजास्टर रिकभरी, डिजास्टर म्यानेजमेन्टमा?
अब हाम्रो सुरुमा यो डिप डाइभिङको कुरा गर्दा बङ्गलादेशमा 11जना टोली पठाएर सुरुवात भएको थियो बङ्गलादेशमा जुन ट्रेनिङ। अहिले हामीसँग 127 प्लसमै डिप डाइभिङ टोलीहरू छन्। त्यो चाहिँ धेरै गहिरो पानीमुनि गएर त्यो गर्ने कुराहरूमा। त्यसपछि त्यो एउटा हाम्रो कोर्समा कसरी चाहिँ मिलाएको हुन्छ भने विभिन्न कोर्सहरू चाहिँ एउटै कोर्समा कम्बिनेसन गरेको हुन्छ। जस्तो वाटर रेस्क्युको कुराहरू, अनि रोप रेस्क्युको कुराहरू, त्यसपछि यो कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्युको कुराहरू CSSR भन्छ, अनि यो मेडिकल फर्स्ट रेस्पोन्डरका कुराहरू, अनि यो फायर फाइटिङका कुराहरू जुन आगो नियन्त्रण छ, यो कुराहरू सबैलाई चाहिँ इन्कर्पोरेट गरेर ट्रेनिङ गरेको हुन्छ।
हजुर। हो।
त्यो ट्रेनिङ प्राप्त गरिसकेपछि जुन जुन कुरामा एक्सपर्ट छ, जो चाहिँ अलिकति पौडीमा एक्सपर्ट छ, जो कुरा ऱ्याफ्टिङ क्लाइम्बिङ अथवा रोपमा एक्सपर्ट छ, त्यसलाई फेरि एडभान्स ट्रेनिङको रूपमा उसलाई चाहिँ छुट्टै, जस्तो रोपमा चाहिँ एक्सपर्ट हुने रोप रेस्क्युतिर जान्छ, फायर फाइटिङमा त्यही अनुसार जान्छ, वाटर रेस्क्युमा त्यही अनुसार जान्छ, मेडिकलमा इन्ट्रेस्टेड हुने अथवा त्यसमा चाहिँ अलिकति दक्षता प्राप्त गरेको त्यतातिर जान्छ। त्यो हिसाबले हामीले चाहिँ एउटा ट्रेनिङ चाहिँ प्रदान गर्छौँ। त्यही कारणले गर्दा पनि इफेक्टिभली फिल्डहरूमा चाहिँ सजिलै अब हजुरले पनि विभिन्न न्युजमा सुन्नुहुन्छ Live रेस्क्युको कुराहरूदेखि लिएर अनि सबको चाहिँ उत्खनन गरेको कुराहरू अथवा सबहरूलाई चाहिँ रिकभरी गरेको कुरा, डेड बडी रिकभरीको कुराहरू धेरै समयपछि पनि, अथवा हिउँमा पुरिएका मान्छेहरूको धेरै समयपछि उसको रिकभरीको चाहिँ डेड बडी रिकभरी गरेको कुराहरू, त्यसरी चाहिँ हामीले गरेका हुन्छौँ।
Yeah. Yeah.
मनाङमा चाहिँ हाई अल्टिट्युड ट्रेनिङ स्कुल छ एउटा डेडिकेटेड हाम्रो, अहिले पछिल्लो समयमा रिसेन्टली इस्टाब्लिस भएको 3-4 वर्ष भयो।
Yeah. हो। हो। हो।
त्यसमा पनि हामीले अलिक विशेष गरी हिमाली भेगमा त्यही अनुसारको संरचना, जनशक्ति त्यही अनुसार तयार गरेका छौँ।
हजुर।
त्यसरी यो पर्यटकहरू बढी आउने ठाउँ, त्यो हिसाबले चाहिँ उनीहरूलाई चाहिँ सजिलै रेस्क्यु गर्न सकियोस्, अलिकति जो पर्यटन उसमा जाने हिसाबको अलिक कन्फिडेन्ट बढोस्, हाम्रो लागि ब्याकफोर्स है, केही भयो भने त्यो हामीलाई उद्धार गर्नेछ, हाम्रो सपोर्टमा चाहिँ सशस्त्र प्रहरी बल छ भन्ने आओस् भन्ने हिसाबले हामीले त्यहाँ स्कुल पनि इस्टाब्लिस भएको छ, ट्रेनिङ पनि कन्डक्ट भएको छ।
Yeah. Okay. Yeah. I mean, अब यो besides the disaster management recovery रिलिफको जुन काम एपिएफले गरिरहेको छ, हजुरको अरू पनि अनुभव छन्, खास गरी युएन मा हजुरले काम गर्ने अवसर पाउनुभयो। Let me reiterate this, हामीले पहिला पनि डिस्कस गरेका छौँ। I think नेपालको security forces, APF, Nepal Army, Nepal Police, one of the only agencies हो नेपालको सेक्युरिटी फोर्स जसको अफिसर्सहरूले चाहिँ इन्टरनेसनल सिभिल सर्भिसमा पार्टिसिपेट गर्न पाउनुहुन्छ। I mean, it's a rare opportunity. हजुरले त्यो एउटा अपर्च्युनिटीबाट आफूले बेनिफिट लिने मौका पाउनुभयो। How was हजुरको युनाइटेड नेसन्सको एक्सपिरियन्स, त्यो पनि थोरै डिस्कस गरौँ।
Thank you sir. यो सशस्त्र प्रहरी बलको करियरमा आइसकेपछि विभिन्न अपर्च्युनिटीहरूको चाहिँ ढोकाहरू खुलिरहेको हुन्छ। अब एउटा युनाइटेड नेसनको यो मिसन भनेको एउटा लुक्रेटिभ मिसनै पर्छ एउटा, जुन हिसाबले हेर्दाखेरि। अब पछिल्लो समयमा मिसनहरू अलिकति श्रिङ्क भएको अवस्था पनि छ। त्यतिखेर जुन अब एउटा हाम्रो एफपियु भन्ने हुन्छ, फर्म पोलिस युनिट, त्यो एउटा आत्महत्या जाने टोली भयो।
Yeah.
अर्को आइपिओज भन्ने हुन्छ, इन्डिभिजुअल पुलिस अफिसर भन्ने हुन्छ। त्यो चाहिँ उता युनाइटेड नेसनबाटै आएर इक्जाम लिएर त्यसमा पास भएको व्यक्तिहरूलाई मात्र उसले लान्छ।
Okay. Okay.
त्यसपछि हामी मेरिट लिस्टमा बस्छौँ, बसिसकेपछि उताबाट चाहिँ सबै प्रोसेस कम्प्लिट गरेपछि जान पाइने एउटा अवसर छ। यो एकदमै राम्रो अपर्च्युनिटी हो।
Yeah.
म सशस्त्र प्रहरी बलमा आउनु कारण पनि मलाई पहिला गाइडिङ गर्दा पनि यस्तो राम्रो अपर्च्युनिटी छ, यो हाम्रो चाहिँ स्याट मिसन अथवा हामी स्याट मिसन पनि भन्छौँ त्यसलाई।
Yeah.
आइपिओ मिसनमा चाहिँ राम्रो चाहिँ अब इकोनोमिक स्ट्यान्डर्ड पनि राम्रो हुन्छ भन्ने हिसाबले, इन्टरनेट एक्सपोजरको कुराहरू पनि राम्रो हुन्छ भन्ने हिसाबले, Guided भएको हिसाबले, त्यो हिसाबले इन्टरनेसनल म चाहिँ साउथ सुडानमा आइपिओको रूपमा म 2014मा म गएँ।
Yeah. Yeah. ओके.
त्यो एकदम डिस्टिङ्क्ट एक्सपिरियन्स हुन्छ त्यो साउथ सुडानमा अथवा चाहिँ जुनसुकै देशमा पनि अब इन्टरनेसनल एरेनामा अन्डर the blue helmet भन्छ, युनाइटेड नेसन भनेको ब्लू हेलमेटको चाहिँ मुनि रहेर हामीले आफूले आफ्नो आफ्नो ड्युटी डिस्चार्ज गर्ने हो।
हजुर। Yeah.
हामी भनेको देशको विश्वको देशको शान्ति सुरक्षामा त हामीले आफ्नो कन्ट्रिब्युसन दिइरहेको अवस्था हो। अब इन्टरनेसनल पिस किपिङमा चाहिँ आफूले आफूलाई चाहिँ कन्ट्रिब्युसन गर्न पाउनु भनेको one of the golden opportunity.
Yeah.
एउटा चाहिँ विश्वको शान्ति प्रक्रियामा चाहिँ केही मात्रामा चाहिँ अब सशस्त्र प्रहरी बलको भूमिकालाई अलिकति चाहिँ अपग्रेड गर्नु अथवा अपलिफ्ट गर्नु भनेको एउटा आफैमा चाहिँ ठुलो कुरा हो। त्यसमा चाहिँ लक्किली मैले चान्स पाएँ। अब यो चान्स पाइसकेपछि इन्टरनेसनल उसमा गइसकेपछि हामीले चाहिँ युनाइटेड नेसनको रुल्स रेगुलेसन्स त्यहाँबाट प्राप्त हुने डिरेक्टिभ अनुसार काम गर्ने हो।
Yeah.
हामी आइपिओजले त्यहाँको कम्युनिटीहरूसँग चाहिँ इन्टरेक्सन गर्ने, रिपोर्टहरूले भनेअनुसार रिपोर्टहरू तयार गर्ने, घुलमिल हुने, यो प्राय मिसनहरू भनेको पोस्ट कन्फ्लिक्ट, जस्तो कन्फ्लिक्ट भइसकेपछिको त्यो जुन एउटा क्यापासिटी बिल्डिङ भन्ने हुन्छ टाइम, एउटा चाहिँ त्यहाँको प्रहरीहरूको क्यापासिटी कसरी बिल्डिङ गर्ने भनेर युनाइटेड नेसनले विभिन्न देशका पुलिसहरूलाई बोलाउँछ।
Yeah.
त्यो पुलिसहरूलाई बोलाउँदाखेरि चाहिँ अब हामीहरू गएर उनीहरूसँग इन्ट्रेक्सन गर्ने, अनि त्यसै अनुसार ट्रेनिङहरू दिने, उनीहरूको सिलेबस अनुसार ट्रेनिङहरू दिने, उनीहरूलाई अलिकति कन्फिडेन्सहरू बिल्डअप गर्ने, त्यहाँको कम्युनिटीहरूसँग चाहिँ त्यहाँको सुख दुःखको विषयमा रिपोर्टिङ गर्ने,
Okay.
त्यो गर्ने गरिन्छ। यी कामहरू यिनै प्रकारका कामहरू हुन्छन्। त्यही अनुसार हामीले विभिन्न प्रोग्रामहरू हुन्छन्, प्रोग्राम लन्च गर्ने, ट्रेनिङहरू गर्ने, ड्युटीहरू डिस्चार्ज गर्ने त्यो अवस्था छ। मलाई
सो हजुर, सरी भन्नुहोस्।
साउथ सुडान चाहिँ एकदम मन परेको देश।
ओके।
त्यहाँको साउथ सुडानको हावापानी एउटा ड्राई सिजन भन्ने हुन्छ, एउटा विन्टर सिजन भन्ने हुन्छ, एउटा रेनी सिजन भन्छ त्यसलाई।
या। या। हजुर।
ड्राई सिजन भनेको लगभग 8 महिना 8-9 महिनाको हुन्छ।
हजुर।
अब रेनी सिजन भनेको जम्मा 2-3 महिनाको हुन्छ। अब त्यो उनीहरूको चाहिँ एरिया एकदम सम्म राम्रो, त्यहाँको जनताहरू पनि राम्रो, कोअपरेटिभ, एकदम माया गर्ने।
हजुर। हजुर।
जस्तो हामीले जुन रूपमा नेपाली जनतालाई हेरेका हुन्छौँ होइन, त्यो रूपमा उहाँसँग चाहिँ घुलमिल भइसकेपछि उहाँहरूको बिहेभियर पनि लगभग लगभग एकदम फ्रेन्डली, क्लोज, एकदम राम्रो पाइयो।
या।
जस्तो चाहिँ जुन हामी ओहो इन्टरनेसनल एरेनामा गएर कसरी चाहिँ ड्युटी पर्फर्म गर्ने, अलिकति I should have face that type of complication भन्ने जुन एउटा चाहिँ मेरो पर्सेप्सन थियो, सुरु सुरुमा अलिकति गाह्रो भए पनि पछिल्लो अवस्थामा इजिली नै चाहिँ एकोमोडेट भयो।
या। या।
त्यही अनुसार चाहिँ युनाइटेड नेसन्सको चाहिँ लक्ष्य अनुसार आफूले आफ्नो ड्युटी चाहिँ सम्पादन गरेर हामी चाहिँ एक वर्षपछि फिर्ता भयौँ।
या। या। हजुर कति समय बस्नुभयो?
हाम्रो टेन्युर एक वर्षको हुन्छ, विशेष परिस्थितिमा अलिकति बढ्ने घट्ने हो, तर मिनिमम एक वर्षमा हामी आफ्नो।
हजुर। And was it very hectic? एकदमै व्यस्त, बिजी, ला किन आएछु भन्ने जस्तो कुनै पोइन्टमा फिल हुने खालको, एकदमै गाह्रो रहेछ भन्ने थियो कि रेस्पोन्सिबिलिटीले नै एकदमै ओभरवेल्मिङ हुने खालको एक्सपिरियन्स थियो?
अब इन्टरनेसनल एक्सपोजर भनेकै अब एकदम जानुभन्दा अगाडि नै हामी चाहिँ अलिकति एक्साइटेड त्यस्तो हुन्छ।
ओभरवेल्मिङ फिलिङ हुन्छ। या। या।
हेर्नुहोस्, अब हामी गइसकेपछि अलिकति एक्साइटमेन्टमै गइसकेका हुन्छौँ। अब परिवारबाट पनि खुसी हुनुहुन्छ, जस्तो अब समाजले हो यो इन्टरनेसनल एरेनामा जाँदैछ, इन्टरनेसनल एक्सपोजरमा अथवा युनाइटेड नेसनको चाहिँ ब्लू हेलमेटको अन्डरमा काम गर्न जाँदैछ भनेपछि त्यो समाजबाट पनि पोजिटिभ रेस्पोन्सकै कुराहरू, शुभकामना तथा बधाई हुन्छ, कम्प्लिमेन्टकै कुराहरू आउँछन्।
या। या। या।
त्यहाँ गइसकेपछि सुरुमा अलिकति ड्युटी डिस्चार्जको समयमा अलिकति नयाँ ठाउँबाट त्यस्तो लाग्ने हो। बिस्तारै मैले कुनै दिन पनि त्यस्तो फिल गरिनँ किन आएछु भन्ने कुरा चाहिँ त्यस्तो मैले फिल गर्ने मौका मिलेन।
या।
अब अहिले अलिकति फ्यामिलीसँग टाढा हुँदाको अब बेला अलिकति हुन सक्ने अवस्था हो, तर हामी अलरेडी यहाँ सुरक्षा फौज पनि त्यही अनुसार अकोमोडेट भइसकेका हुन्छौँ।
हजुर। या।
रेगुलर चाहिँ फ्यामिलीसँग बस्ने त्यो चान्स पनि हुँदैन नि त, त्यो हिसाबले गर्दा।
या।
अब अहिलेको उसमा अब भिडियो कलको व्यवस्था छ, सबै छ, त्यो फ्यामिलीबाट त्यो एक्जाइल हुनुपर्नेको क्षणहरूको त्यो पनि एक्सपिरियन्स भएन खासै।
ओके। या। या।
अनि बिदा पनि हुन्छ, जस्तो 6 महिना 6 मन्थमा एकचोटि नेपाल आउनु पनि पाइन्छ, त्यो युएनले दिएको हुन्छ एउटा बिदा, त्यसमा आउनु पाइन्छ।
ओके। ओके।
त्यो एकदम इन्ट्रेस्टिङै हुन्छ। त्यो इन्टरनेसनल एरेनामा चाहिँ आफूले आफूलाई चाहिँ एक्सपोजर दिनु नै ठुलो कुरा हो।
Great.
अब त्यसको कल्चर हेर्नुहोस्, इन्टरनेसनल लेभलको कल्चर बुझ्न पाइन्छ।
Yeah.
त्यो हामी साउथ सुडान जानु भनेको साउथ सुडानको कल्चर मात्रै बुझ्नु होइन, हामीसँग त्यहाँ मेटहरू हुन्छ, त्यो अफिसरहरू भनेको धेरै देशहरूको हुन्छ।
Yeah.
अब युरोपियन कल्चर, अब त्यहाँको अफ्रिकन कल्चरहरू भयो, अब यस्तो अमेरिकन कल्चरहरू, यताको चाइनिज कल्चरहरू, इन्डियन कल्चर त हामीले एक्सपिरियन्स गरिसकेका छौँ। अब यो साउथ अफ्रिकाका विभिन्न देशहरूका चाहिँ कल्चरहरू, उनीहरूसँग उनीहरूको कल्चर बुझ्ने, मान्छे चिन्नेहरू, त्यो आफैमा एउटा एसेट हो भन्नु जस्तो लाग्छ।
Yeah. Yeah.
मैले त्यो जुन experience, the experience that I have gain, that is my one of the most important asset.
Yeah. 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 I mean, यो तपाईँले अहिले भन्दै गर्दाखेरि मलाई कस्तो लागिरहेछ भन्दा हामीले दुई थरीको एउटा जीवन को दृश्य देखिरहेछौँ कि एपिएफमा खास गरी, which is एउटा चाहिँ अलिकति स्ट्राटेजिक एकाडेमिक होइन, अलिकति अध्ययनशील, अध्ययन गरेर आइडियाजहरू जेनेरेट गरेर प्लान्स बनाउनु पर्ने, पोलिसिज बनाउनु पर्ने त्यस्तो खालको छ। जस्तै हजुरले टिमवर्कको कुरा गर्नुभयो होइन, ग्रुप वर्क, ट्रेनिङ दिने होइन, त्यसो that's a different kind of world in APF। अर्कोतर्फ चाहिँ त्यो ड्रिल्सहरू गर्नुपर्ने, फिजिकल्ली फिट हुनुपर्ने, रेस्क्युमा जानुपर्ने, डिजास्टर म्यानेजमेन्ट, डिजास्टर रिकभरीमा चाहिँ आफू एक्टिभ हुनुपर्ने, प्लस ब्याटल फिल्डको लागि पनि तयार हुनुपर्ने। These are two fields. How do you find yourself in these two fields? Like एउटै व्यक्तिले यो दुइटै कुरा अचिभ गर्न चाहिँ isn't it difficult? Because निजामती सेवामा त we just do one kind of work, which is the mental exercise work होइन, अलिकति एकाडेमिक खालको, स्ट्राटेजिक खालको होइन। बट I find यो दुइटै थरीको काममा चाहिँ हजुर इङ्गेज भइरहनु भएको छ। How difficult is that?
मैले हजुरलाई अलरेडी पनि भनिसकेँ, यो सुरक्षा फौज भनेकै यी विभिन्न कुराहरूको सम्मिश्रण हो।
Yeah.
अब यो सुरक्षा सङ्गठनमा प्रवेश गर्ने मान्छेको सुरुमा अलिकति इन्ट्रेस्ट भनेको कुराहरू, फिजिकल इन्डुरेन्सहरू हुन्छ भन्ने कुरा उहाँले बुझ्नु पऱ्यो। अब यो कुराहरूलाई मैले भने ट्रेनिङमा हामीले त्यही अनुसार तयार गरेका हुन्छौँ। जस्तो फिजिकलको कुराहरू सिस्टमेटिक हिसाबले लगाएका हुन्छौँ, त्यही अनुसार त्यसलाई मेन्टल चाहिँ त्यसको बिल्डअपहरू, उसको चाहिँ अफिसर लाइफ क्वालिटीको चाहिँ बिल्डअपको कुराहरू त्यो हिसाबले लगेको कारणले गर्दा मैले तपाईँलाई पहिला पनि भनिसकेँ, एक्सट्रिम कन्डिसनबाट एक्सट्रिम हाई कन्डिसन र लो कन्डिसन दुइटैको लागि तयार भएको हिसाबले गर्दा हामीले त्यो ड्युटी पर्फर्म गर्नको लागि सजिलै we can easily perform that task.
Yeah. Okay.
त्यसमा कुनै डिफिकल्टिज आउँदैन। अलिकति फिजिकलको कुराहरूमा आउँदाखेरि फिजिकल रूपमा चाहिँ अब अहिलेसम्म still I have completed my 16 gracious years in the Armed Police Force Nepal, and still I am fit and fine to perform that type of duties like physical duties, and even I am more competent in the battlefield too.
Yeah. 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 Yeah.
अब त्यो रेगुलर एउटा रुटिन पनि हुन्छ, हामीले त्यही अनुसार हामीले चाहिँ रिफ्रेसरहरू ट्रेनिङ गराउँदै जान्छौँ, हरेक कुरा त्यही अनुसार दिइरहेको हुन्छ।
Yeah.
हामीले त्यही अनुसार हाम्रो जुन जब नेचर छ, सशस्त्र प्रहरी बललाई नेपाल सरकारले दिएको जिम्मेवारी के के हुन् भन्ने कुरामा नै म्यान्डेटहरूमै फोकस रहेर हामीले कसरी ड्युटी पर्फर्म गर्ने भन्ने कुराहरू सबै गर्छौँ।
Yeah.
हामीले युद्धको लागि पनि तयार हुने पर्ने अवस्था छ, त्यसको लागि पनि हामीले ट्रेनिङ प्रोभाइड गर्नुपर्छ।
Yeah. Yeah.
त्यो त कुनै पनि बेलामा युद्ध भयो भने त्यसको लागि पनि तयार हुनु पऱ्यो।
Yeah. पऱ्यो।
अब डिजास्टर म्यानेजमेन्टको कुराहरू छन्, त्यसको लागि पनि यो अनसर्टेन कुराहरू जुनसुकै बेला पनि आउन सक्छ।
Yeah. छ।
त्यसको बेलामा पनि त्यो बेलामा चाहिँ सारथी भनेकै सुरक्षा सङ्गठन हो, विशेष गरी देखिने जनतासँग चाहिँ ढाडस दिने, इम्प्याथी दिने त सुरक्षा सङ्गठन हो सुरुमा कि रेस्पोन्डरको रूपमा।
हो, हो।
त्यो भएको हिसाबले गर्दा हामीले ट्रेनिङमै त्यही भएर अलिकति टफ हुन्छ ट्रेनिङ, तर इन्ट्रेस्टिङ पनि हुन्छ।
Yeah.
अब त्यो भएको हिसाबले हामी त्यही अनुसार चाहिँ तयार गर्दै आफ्ना सुरक्षा अधिकृतहरू तथा सुरक्षा जवानहरूलाई अब सबैलाई त्यो हिसाबले ट्रेनिङ दिएको हुन्छ।
Yeah. Yeah.
त्यही भएर त्यसमा खासै त्यस्तो अप्ठ्यारो मैले चाहिँ फिल गरेको छैन।
Yeah. I mean, like both the combination of both the worlds, होइन, एउटा मेन्टल एक्सर्साइज, स्ट्राटेजिक पार्ट पनि छ, प्लस त्यसको साथै साथै फिजिकल इन्डुरेन्सको पार्ट पनि छ।
एकदम स्ट्राटेजी सबै छ, सबै कुराहरू छ। अब
अब can we discuss a little bit about थोरै यो एकाडेमिक साइडको कुरा? हामीले फिजिकल इन्डुरेन्स, फिजिकल एक्टिभिटी, ड्रिल्सको कुरा हामी धेरै देख्छौँ। How important is academics in APF? अनि प्लस एकाडेमिक ग्रोथको लागि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, होइन मेरो त अलिकति एकाडेमिक्सतिर इन्ट्रेस्ट छ, लेख्ने पढ्नेतिर अलिक बढी इन्ट्रेस्ट छ, एपिएफमा गएँ भने त्यो अवसर मैले पाउँदिनँ कि भन्ने जसलाई लागिरहेछ नि, what do you think about it?
मेरै विषयमा कुरा गर्दा पनि मैले हजुरलाई अलरेडी भने, जस्तो म ब्याचलर फर्स्ट इयरको इक्जाम दिइसकेपछि म एसिस्टेन्ट सब इन्सपेक्टरमा मैले आफ्नो सेवा प्रवेश गरेको हो। त्यसपछि मैले प्राइभेट रूपमै ब्याचलर पनि त्यहीँबाट पास गरेँ। अनि दुईवटा master degree, master in political science and master in public administration, अनि अर्को PGDS DMS course, अनि still I have just doing LLB, I already mention that things.
Yeah, अघि नै कुरा भएको थियो हाम्रो। Yeah.
भनेपछि त्यसमा त्यस्तो कुनै रोकटोक छैन। अब जस्तो मैले आफूले आफूलाई हेर्दा पनि मैले 3-4वटा विषयमा डिग्री, दुईवटा विषयमा डिग्री गरिसकेँ।
Yeah.
अब स्टिल अब एलएलबी गर्दैछु। अब PGDS DMS अलिकति बोर्डर सेक्युरिटी एन्ड डिजास्टर म्यानेजमेन्टको कोर्स पनि गरेँ, त्यो पनि एकाडेमिक कोर्स नै हो। अब हाम्रो धेरै सरहरू हुनुहुन्छ, अहिलेको रिसेन्ट रेस्पेक्टेड आइजी सर पनि अब PhD scholar हो, उहाँले दुई तिनवटा विषयमा चाहिँ गर्नुभएको छ।
Yeah. Yeah.
अनि धेरै सरहरू त अहिले PhD गरिसक्नु भएको छ, उहाँले डक्टरको उपाधि पाइसक्नु भएको छ।
Yeah.
जुन एउटा मिसकन्सेप्ट छ, सुरक्षा सङ्गठनमा पढ्न पाइँदैन, अलिकति बढी फिजिकलमै बढी चाहिँ इम्फासाइज हुन्छ भन्ने कुरा हो। त्यो ड्युटी डिस्चार्जको कुरा अलग कुरा हो, त्यो आफूलाई दिएको जिम्मेवारीबाट भाग्न त पाइँदैन, त्यो ड्युटी पर्फर्म गर्नु पऱ्यो।
Yeah. पाइँदैन।
तर सुरक्षामा चाहिँ यस्तो पढ्नलाई रोकटोक भन्ने चाहिँ हुँदैन। जो हजुर चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ चाहिँ त्यो इकोनोमिक ग्रोथको लागि त्यसमा कुनै दुविधा छैन, उहाँले मजाले आफ्नो इकोनोमिक करियरलाई अगाडि लान सक्नुहुन्छ।
I mean, academic career.
हजुर, जस्तो अहिले पछिल्लो समयमा हेर्ने हो भने हाम्रो सरहरूको म्याक्सिमम् सुरक्षा सङ्गठन विशेष गरी सशस्त्र प्रहरी बलको धेरै सरहरू, Respected सरहरूले PhD कोही लाइनमा हुनुहुन्छ।
Yeah. Yeah. Yeah.
Already 10-12 जनाभन्दा बढीले चाहिँ PhD लिइसक्नु भएको छ। अब एमफिल त लगभग लगभग अफसरमा एमफिल चाहिँ अलिकति धेरैको म्याक्सिममको भइसक्यो। एमफिल चाहिँ जुन लेभलको पढाइ हुन्छ, अब उहाँहरू PhDको लाइनमा हुनुहुन्छ।
Yeah. Yeah.
धेरै सरहरूले अब एकाडेमिकमा चाहिँ आफ्नो टाइम म्यानेज गरेर Interest चाहिँ हुनु पऱ्यो।
Yeah. Yeah.
सशस्त्र प्रहरी बलमा धेरै त्यसको अपर्च्युनिटी हुन्छ। अनि त्यो जब चाहिँ सरहरूको जब क्वालिफिकेसनहरू राम्रो भइरहेको सरहरूले PhD गरेको सरहरूले अनि अर्को पढ्छु भन्ने व्यक्तिलाई they can easily give permission.
Yeah. Yeah. Yeah, अनि यसका साथसाथै जस्तै एपिएफको जुन सङ्गठन छ नि, त्यो सङ्गठनले पनि त्यो एकाडेमिक क्वालिफिकेसन्समा अब्बल नतिजा लिएर आउनुभएको, आफूलाई योग्य स्थापित गर्नुभएको अफिसर्सहरूलाई चाहिँ do they look at it a little differently कि उहाँहरू ओहो भनेर उहाँहरूले अलिकति बढी अवसर पाउने त्यस्तो हुन्छ कि I mean there is no such difference or कि एकाडेमिक क्वालिफिकेसन आएर अलिकति केही डिफ्रेन्स चाहिँ आउँछ?
त्यो विभिन्न पदको लागि यो आफ्नो आफ्नो क्वालिफिकेसन छ। जस्तो इन्सपेक्टरमा चाहिँ आउँदाखेरि ब्याचलर पास हुनु पऱ्यो, त्यो त एउटा मिनिमम क्राइटेरिया भयो।
ओके.
त्योभन्दा बढी चाहिँ हजुरले डिग्री प्राप्त गर्नुभयो भने त्यसको लागि चाहिँ बढुवामा प्रमोसनमा छुट्टै नम्बर हुन्छ।
Yeah.
हजुरले पाएको एकाडेमिक क्वालिफिकेसनको चाहिँ मार्क अनुसार, जस्तो हजुरले डिस्टिङसन ल्याउनु भएको छ, फर्स्ट डिभिजन ल्याउनु भएको छ, सेकेन्ड ल्याउनु भएको छ, त्यो अनुसार हजुरलाई मार्क छुट्याएको छ।
A okay. Yeah.
अनि त्यसपछि हजुर चाहिँ अब PhD scholar हुनुहुन्छ, अब एकाडेमीमा हजुरको राम्रो छ भनेपछि अब अभियसली त्यो त एपिएफमा मात्र होइन, जताततै हेर्ने दृष्टिकोणै फरक हुन्छ।
Yeah. Yeah, I mean like म सेक्युरिटी फोर्समा जाँदैछु, म त एकदम यो जिम गर्छु, म अन्डा पेल्छु, म पढाइ लेखाइमा ध्यान नदिए पनि हुन्छ भन्नु चाहिँ भएन। हामी like you have to equally focus on academics also because यसको केही न केही एडभान्टेज चाहिँ हजुरलाई हुन्छ। या
त्यो एउटा मिसकन्सेप्ट छ। अब चाहिँ बडी बिल्डर बडी बिल्डिङ गर्दैमा त्यो राम्रो हो, चाहिँ त्यो एकाडेमिक क्वालिफिकेसन सँगसँगै बडी बिल्डिङ भयो भने त्यो पनि राम्रो हो।
या या हामी राम्रो हो। या या या
त्यो फिजिकल फिटनेसको कुरा त अभियसली प्राइम फ्याक्टरै हो सुरक्षा सङ्गठनको लागि। तर म पढाइलाई अब ब्याचलरसम्म गरेँ, म फुल स्टप लगाउँछु, अब अनि अन्य काम छैन भने त्यो एउटा मिसकन्सेप्सन हो।
अब के काम, सेक्युरिटी फोर्समा आइसक्यो के काम भनेर भन्नु चाहिँ भएन। Yeah
त्यो हजुरले चाहिँ मैले अलरेडी पनि भनिसकेँ, धेरै सरहरूले चाहिँ PhD गर्दै हुनुहुन्छ, कोहीले रिसिभ गरिसक्नु भएको छ, अब आइजी साहबै PhD scholar हो भनिसकेपछि अब हाम्रो भूपा हिसाबहरूले नि धेरैले PhD लिइसक्नु भएको छ।
yeah yeah yeah
अहिले रिसेन्टली अब हाम्रो स्टाफ कलेज भन्ने एउटा एकाडेमिक डिग्री एउटा छ, त्यो स्टाफ कलेज पनि एकदम अब्बल मानिन्छ पढाइमा, विभिन्न कुराहरू छन्।
हजुर। Yeah
अहिले रिसेन्टली चाहिँ यो अफिसरहरूको लागि चाहिँ यो PGDS DMS भन्छ, post graduate diploma in security and disaster management studies, यो विशेष गरी इन्सपेक्टर दर्जामा यसमा चाहिँ अलिकति डिजास्टर म्यानेजमेन्ट एन्ड बोर्डर सेक्युरिटीमा अलिकति अफिसरहरूलाई कम्पिटेन्ट बनाउने उद्देश्यका साथ रिसेन्टली यो 3 वर्ष जति भयो यो सञ्चालन भएको छ।
yeah yeah
एकाडेमिक डिग्री नै हो, TU affiliated. यसमा चाहिँ सशस्त्र प्रहरीले त यहीबाट पनि थाहा हुन्छ कि सशस्त्र प्रहरीले आफ्ना चाहिँ अधिकृतहरूलाई त्यो अध्ययनमा यसरी नै प्रोत्साहन गर्छ, किनकि अफिसरमा एउटा फिजिकल इन्डुरेन्सको साथसाथै एउटा पोलिसी लेभलको ज्ञान पनि हुनु पर्यो। जब हामीले चाहिँ अलिकति थ्योरिज बुझिन्छ डिजास्टर सम्बन्धी, अब बोर्डर सम्बन्धी बुझिन्छ, तब मात्र अफिसरले एउटा चाहिँ जुन डिसिजन मेकिङ लेभलमा हुन्छ उसले चाहिँ लिने हरेक निर्णयहरू ती सबै कुराहरूलाई त एकसाथ लानु पऱ्यो, तिनलाई चाहिँ हरेक कुरामा अलिकति कम्पिटेन्ट हिसाबले लानु पऱ्यो भन्ने हिसाबले त्यो कोर्सहरू सञ्चालन भएको छ, डिजाइन भएको छ।
exactly. Yeah. Yeah. Oh. Design भएको छ।
दुई तिनवटा कोर्सहरू ब्याचहरू पनि सञ्चालन भइसक्यो।
Yeah.
मैले सेकेन्ड ब्याचमा गर्ने अवसर पाएँ। म इन्डियाबाट आइसकेपछि सेकेन्ड ब्याचमा गरेँ।
Great. हजुर।
म पिजिडिएस डिएमएसको वान अफ the topper भनौँ त्यतिखेर चाहिँ पिजिडिएस डिएमएसमा मैले मेरो एकाडेमिक पनि स्लाइटली राम्रो छ, मैले मध्यम खाले हो, तर म लकी नै छु जस्तो लाग्छ, कम मिहिनेतमा अलिकति।
Yeah. हजुर। I mean, that's the reason why we are here, होइन? हजुरलाई संस्थाले छानेर हामीसँग यहाँ छलफलको लागि यो मौका मिल्नुको पछाडिको रिजन पनि I think the qualities that the institution has recognized in you. I mean, हामी यस्तो गरौँ सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। बिफोर we conclude, हामीले आजको कार्यक्रम समापन गर्नुभन्दा अगाडि we would like to hear what you want to say to people who are interested in APF, जो चाहिँ इच्छुक हुनुहुन्छ एपिएफमा प्रवेश गर्नको लागि, अरू अलिकति एउटा वर्ड अफ मोटिभेसन खोजिराख्नु भएको छ होइन, क्ल्यारिटी नभएको कारणले गर्दाखेरि, what do you have to say for that?
सशस्त्र प्रहरी बल नेपालमा अथवा यो सुरक्षा सङ्गठन विशेष गरी अब त्यसमा पनि सशस्त्र प्रहरी बल नेपालमा जो श्रम बजारको जनशक्ति हुनुहुन्छ, जो रिसेन्टली अब विशेष गरी यो सशस्त्र प्रहरी निरीक्षकको लागि तयार गरेको ब्याचलर डिग्री Pass गरेर बस्नु भएको छ र जागिरलाई चाहिँ अलिकति कुन चुज गरौँ कुन चुज गरौँ भनेर अलिकति कन्फ्युजनमा हुनुहुन्छ, उहाँहरूको लागि Armed Police Force Nepal is one of the organization who can easily fulfill their aspirations and their desires.
Yeah. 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 Yeah.
म त्यो भन्न चाहन्छु।
Yeah.
अब यसमा चाहिँ करियरको कुराहरू मैले अलरेडी एक्सप्लेन गरेँ। Whatever I have gained in Armed Police Force Nepal, I am totally satisfied with that.
Yeah.
अब जनरल रूपमा हेर्दा पनि म कुनै पनि सशस्त्र प्रहरी बलमा प्रवेश गरेपछि मैले एउटा कुनै पनि दिनमा मैले पछुताउने वातावरण भएन। मैले हजुरलाई भने यहाँ चाहिँ एक्सट्रिम लेभलको उसमा पनि इन्जोय गर्न सक्नु पऱ्यो, High लेभलको चाहिँ फेसिलिटेड इन्भाइरोमेन्टमा पनि हजुरले आफूले आफूलाई इन्जोय गर्न सक्नु पऱ्यो।
Yeah. Yeah.
करियरका कुराहरू एकदम राम्रो छ।
Yeah.
अब सबै कुरा भौतिक सुख भनेको सबै कुरा पनि होइन।
Yeah.
अब यो नेसनको आफ्नो नेसनमा आफ्नै देशमा सेवा गर्न पाउनु, अनि त्यसपछि आर्थिक रूपमा पनि अब हामीसँग इन्टरनेसनल एक्सपोजर भएर मिसनहरू भएको हिसाबले गर्दा बाहिर पनि अब यो one of the great achievement in Armed Police Force Nepal.
Yeah. I mean, देशभित्र र देश बाहिर पनि सेवा गर्न पाउनु। Yeah. Yeah. Yeah.
त्यो पनि जसले तयारी गर्नुभएको छ तपाईँ सिरियस रूपमा चाहिँ आर्म पुलिस फोर्समा तयारी गर्नु।
Yeah.
अब देखिसकेको अवस्थामा सुरु त्यति टफ हुन्छ भने पनि होइन, सिस्टमेटिक हिसाबले ट्रेनिङ हुन्छ। ओहो मेरो फिजिकल स्ट्यान्डर्ड अलिक कमजोर छ, एउटा चाहिँ जनरल क्राइटेरिया पास गर्नु पऱ्यो, जुन हाम्रो चाहिँ जो रिक्वायरमेन्ट हुन्छ त्यसमा चाहिँ आउनु पऱ्यो।
Yeah. Yeah.
त्योभन्दा बाहेक एकदम टफ हुन्छ, साह्रै गाह्रो हुन्छ, म जानै सक्दिनँ भन्ने चाहिँ हुँदैन।
Yeah.
त्यसमा चाहिँ हामी सिस्टमेटिक हिसाबले ट्रेनिङ गरिन्छ, त्यो सबै कुराहरू आउँछन्।
Yeah. Yeah.
त्यसको लागि चाहिँ उहाँहरू चाहिँ अब निश्चिन्त भएर सशस्त्र प्रहरी बल नेपालमा चाहिँ हाम्रो करियर छ।
Yeah. Yeah.
उहाँको सशस्त्र प्रहरी निरीक्षक रूपमा प्रवेश गरेको व्यक्ति भनेको भविष्यको महानिरीक्षक भनेको Chief.
Yeah. Yeah.
अब जस्तो 50 जना आउनुभएको छ भने one of the candidate suppose to be in Armed Police Force Nepal higher rank, त्यो त एकदम हाइएस्ट ऱ्याङ्कमा जानु भनेको त चिफ हुनु हो।
Yeah. Yeah. Yeah, exactly.
अब त्यो बेला त्यो डेडिकेसन लिएर आफूले आफूलाई चाहिँ अलिकति कर्ममा विश्वास गरेर अगाडि बढ्दै गइयो भने त्यो मध्येबाट एउटै हुने हो। त्यो बिचमा त धेरै उतार चढाव आउन सक्छन्, आफूले पर्फर्म गर्ने ड्युटी Discharge गर्ने कुराहरू, आफूले आफूलाई पोजिटिभ रूपमा कसरी इनर्जाइज गर्दै जाने सङ्गठनमा, अनि दिएका लक्ष्यहरूलाई कसरी हासिल गर्ने, सङ्गठनको नर्म्स भ्यालुज एन्ड इथोजमा रहेर कसरी काम गर्ने।
Yeah. सक्छ। Yeah. Yeah. Yeah.
हामीलाई जब सङ्गठनमा सशस्त्र प्रहरी बलमा चाहिँ इनरोलमेन्ट गरिसकेपछि उसले गर्ने हरेक कुराहरू, उसलाई दिएका अब सङ्गठनलाई दिएका जिम्मेवारीहरूको चाहिँ पुरा गर्नु त एउटा कर्मचारीको दायित्व हो नि।
Yeah. Yeah. Yeah.
हो, ती कुराहरूमा सपोर्ट गर्दै गइयो भने भविष्यमा एकदम भविष्य उज्जवल छ। नेसनलदेखि इन्टरनेसनल एक्सपोजरको कुराहरू पनि सशस्त्र प्रहरी बलमै छन्। अब आर्थिक हिसाबमा पनि इन्टरनेसनल एक्सपोजरमा चाहिँ अब युनाइटेड नेसनमा जानु भनेको राम्रो छ।
Yeah. Yeah.
ती कुराहरूलाई ख्याल गर्नुभयो भने जो कन्फ्युजनमा हुनुहुन्छ, जो आउन चाहनुहुन्छ, उहाँले तयार गर्नुभयो भने सशस्त्र प्रहरी बल one of the best organizations to be involved.
Yeah. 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 Thank you so much, Dambar sir. It was great having this conversation with you. Let's shake hands, sir. I really enjoyed this conversation. Yeah.
Thank you very much sir, I am very much delighted to be here.
Yeah.
My sincere appreciation to this institution for providing me opportunity to share my experience, professional, especially professional experience, and I have tried my best to articulate my experience, my knowledge, insight for the newcomers, means those who are preparing for the security force examinations. And in my candid opinion, Armed Police Force Nepal is one of the best organizations to be here. Thank you very much, sir, for your time.
Yeah, thank you. Thank you so much, Dambar sir. It was great having this conversation with you. I really enjoyed. अनि प्लस हामीले एपिएफको बारेमा धेरै कुरा जान्ने सुन्ने मौका पायौँ। हजुरप्रति एकदमै आभारी छु र फेरि पनि म र मेरो व्यक्तिगत तर्फ र नाइस पडकास्टको फ्यामिलीको तर्फबाट I would like to acknowledge and appreciate the response that the APF family, the organization did. उहाँले जसरी हामीलाई रेस्पोन्ड गरेर यो मौका मिलाइदिनु भयो, त्यसको लागि पनि एपिएफको अर्गनाइजेसनलाई धेरै धेरै thank you भन्न चाहन्छु। Okay, so let us know how you felt about our conversation today. जतिजनाले सुन्दै हुनुहुन्थ्यो हामीहरूलाई आजको कन्भर्सेसन सुनेर कस्तो लाग्यो तपाईँहरूलाई, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ। लाइक I always say, तपाईँहरूको कमेन्ट्स हामी पढ्छौँ र हामी धेरै त्यसबाट फिडब्याक्सहरू लिएर आफूलाई सुधार गर्ने कोसिस पनि गरिरहेको हुन्छौँ। Let us know. अनि हाम्रो कामलाई तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। The subscribe button is here, त्यसलाई प्रेस गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ to support our work. And please also press the bell icon to receive notifications so that you keep receiving notifications in future whenever we upload another episode. So यस्तै इन्ट्रेस्टिङ कन्भर्सेसन सुन्नको लागि नाइस टक्स सुन्दै गर्नुहोला। Stay tuned. Thank you so much. Bye bye.